ओके, अब सेकेन्ड पार्टमा हामीले सेक्सन 16बाट स्टार्ट गर्छौँ। Section 16 is about to give information to NRB. Information to NRB भनेको चाहिँ upon obtaining the foreign investment approval, investors must inform NRB with a self declaration that the investment is from legitimate source. The investment must be brought into Nepal in convertible currency, foreign currency via banking system. Indian investors may invest in Indian currency via banking channel. Lease investment and loan based investments shall follow prescribed rules. So foreign इन्भेस्टमेन्टको approval पाइसकेपछि चाहिँ फर्दर इन्फर्मेसन चाहिँ एनआरबीलाई दिनुपर्नेछ regarding a self declaration that the source of the foreign investment is legitimate र कन्भर्टेबल फरेन करेन्सीमा चाहिँ कन्भर्टेबल फरेन करेन्सी र भिया ब्याङ्किङ च्यानल नै त्यस्तो फरेन इन्भेस्टमेन्ट ल्याउनु पर्नेछ। र त्यसै गरी चाहिँ यदि इन्डियन इन्भेस्टर हो भने इन्डियन करेन्सीमा ब्याङ्किङ च्यानल थ्रु चाहिँ ल्याउन सकिनेछ भने यदि लिज अथवा लोन इन्भेस्टमेन्ट छ भने त्यसको लागि एनआरबीको जुन डिरेक्टिभहरू एज प्रेसक्राइब्ड हुन्छ, त्यो अनुसार ल्याउनु पर्नेछ। आरटिपीमा एउटा केस आएको थियो, a Chinese citizen desires to make foreign investment in Nepal by bringing the share amount to be invested in gold भनेर भनेको छ। उसले गोल्डमा चाहिँ इन्भेस्टमेन्ट ल्याउन खोजिरहेको छ भनेर भनेको छ। However, he is not clear if he can make such investment in gold, so suggest him if he can bring the financial foreign investment amount in gold. Will your suggestion be different if he wants to bring the foreign investment amount in Nepalese currency भनेको छ। No, he shall bring the foreign investment amount exclusively in convertible foreign currency. अन्य केस बाहेक सबै केसमा चाहिँ कन्भर्टिबल फरेन करेन्सी ल्याउनुपर्छ। एक्सेप्सन त लिज इन्भेस्टमेन्टवाला र टेक्नोलोजी ट्रान्सफरवाला एक्सेप्सनल केस भइसक्यो। त्यो बाहेक अन्य सबै केसमा चाहिँ हाम्रो कन्भर्टिबलको फरेन करेन्सीमा ल्याउनुपर्छ र नेप्लिज करेन्सीमा ल्याउँछु भने पनि पाउँदैन सेक्सन 16 अनुसार। त्यसैले 16 is very important. It talks about कुन करेन्सीमा ल्याउनुपर्छ, self declaration of the legitimate source भनेर गर्नुपर्छ। इन्डियन इन्भेस्टर्सले इन्डियन करेन्सीमा ब्याङ्किङ च्यानल थ्रु ल्याउनुपर्छ र लिज र लोन बेस्ड इन्भेस्टमेन्टको चाहिँ एज प्रेसक्राइब प्रोसिजर हुन्छ। 17मा अप्रुभिङ बडीको हुन्छ। पहिला चाहिँ हाम्रो इन्भेस्टमेन्ट पनि बोर्ड पनि थियो भने अहिले चाहिँ foreign investment approving body shall be approved by foreign investment approve body of Nepal shall be Department of Industry irrespective of any amount भनेको छ। अब चाहिँ इन्भेस्टमेन्ट टाइमलाइन अमाउन्ट पोहोर पालि आइसक्यो, खासै इम्पोर्टेन्ट छैन, तैपनि सर पढौँ। इन्भेस्टमेन्ट टाइमलाइन रिक्वायरमेन्ट भनेको चाहिँ a foreign investment shall have to make the investment for which the approval is obtained under section 15.2 a foreign as prescribed. A foreign investment investor obtaining approval shall be required to bring the following amounts within one year from the date of approval. One year from the date of approval. एक वर्षभित्र चाहिँ यो यो पर्सेन्टेजको चाहिँ फरेन इन्भेस्टमेन्ट ल्याइसकेको हुनुपर्छ भनेर भनेको छ। अब जति जति फरेन इन्भेस्टमेन्टको अमाउन्ट छ, त्यति त्यति कम कम ल्याउँदा हुन्छ भनेर भनेको छ। पहिला चाहिँ मिनिमम 2 करोडभित्र 25, 2 करोडभित्र 25 कसरी याद गर्ने? दुई त अगाडिकै भयो, पछाडि पाँच जोडिदियो भने 25% भयो। त्यसपछि मोर देन 25 करोड छ भने, मोर देन 25 करोड, अब मोर देन 25 करोड कसरी थाहा पाउने भन्दाखेरि 25% थियो नि त, यो 25%लाई नै अब 25 करोड मान्ने होइन? यो 25 करोडलाई नै हामीले 25%बाट तान्यो भने चाहिँ अब 25, त्यसैले 2 करोड मिनिमम सबैलाई थाहै हुन्छ। 2 करोडको हो भने एक वर्षभित्र 25% ल्याउनु पऱ्यो। अब 25 करोड, डाइरेक्ट 25 करोड भन्ने, त्यसपछि हाम्रो 15% छ, डाइरेक्ट 10% घटाउने, त्यसपछि 5% घटाउने, त्यसपछि 15% चाहिँ ल्याउनुपर्छ यदि 25 करोडसम्मको फरेन इन्भेस्टमेन्ट हो भने। त्यसपछि 100 करोड हो भने एउटा जेरो घटाइदिने, त्यसपछि 10% भइहाल्यो, यसमा प्रब्लम छैन। अनि त्यसपछि 100 करोडभन्दा माथि हो भने चाहिँ 5%, इजी। 2 करोड 25%, 25 करोड, 2 करोड 25%, 25 करोड 15%, 100 करोड 10%, अनि त्यसपछि 100 करोडभन्दा माथि 5%। त्यसै गरी यदि investor who has obtained before commencement of this act approval पाएको हो भने चाहिँ 70% चाहिँ बिफोर प्रडक्सन र 30% आफ्टर गर्नुपर्छ।
र यदि कुनै पनि फरेन इन्भेस्टरले थ्रु पर्चेज अफ सेयर गर्ने हो भने, किनकि सेयर त एकैचोटिमा पर्चेज गर्न मिल्छ नि त, अनलाइक कुनै पनि कन्स्ट्रक्सनहरू तिनीहरू गर्नु पऱ्यो कुनै पनि फरेन इन्भेस्टमेन्ट अन्तर्गत भने पो हामीलाई फेजेस वाइज फरेन इन्भेस्टमेन्ट चाहिने हो, नत्र पर्चेज अफ सेयर गर्ने हो भने त एकैमुष्ट हामीले पर्चेज गर्न सक्छौँ। त्यसैले एकैचोटिमा ल्याउनुपर्छ। यदि through purchase of share in an existing इन्डस्ट्रीमा डाइरेक्ट सेयर खरिद गरेर फरेन इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ 100%, 100% चाहिँ के अरे अफ अप्रुभड अमाउन्ट चाहिँ डाइरेक्ट ल्याउनुपर्छ। Industry already in operation at the commencement, जो अलरेडी एट the commencement छ भने तिनीहरूले 6 महिनाभित्र ल्याउनुपर्छ। अनि त्यसपछि चाहिँ if the foreign investment is not made available, के अरे प्रिस्क्राइब टाइमभित्र चाहिँ अभाइलेबल गराइँदैन भने चाहिँ under section 43(2) 2 years भनेको टाइम लिमिट राखेको छ, जब चाहिँ फरेन इन्भेस्टमेन्ट अप्रुभल क्यान्सल हुनसक्छ भनेको छ। त्यसैले 2 वर्षभित्र उसले सबै फरेन इन्भेस्टमेन्ट ल्याउन सक्दैन भने त्यो केसमा चाहिँ उसको फरेन इन्भेस्टमेन्ट अप्रुभल क्यान्सल हुन्छ। टु सम अप, एक वर्षभित्र कति फरेन इन्भेस्टमेन्ट ल्याउनुपर्छ? 2 करोडसम्म हो भने चाहिँ 25%, 25 करोडसम्म हो भने चाहिँ 15%, 100 करोडसम्म हो भने 10% र 100 करोडभन्दा माथि हो भने चाहिँ 5% चाहिँ ल्याइसकेको हुनुपर्दछ। Before commencement of the act of the commercial production, before commencement of the commercial production चाहिँ यदि कसैले अब्टेन गरेको छ भने 70% चाहिँ बिफोर प्रडक्सन कमेन्समेन्ट ल्याउनुपर्छ र 30% चाहिँ आफ्टर ल्याउनुपर्छ। पर्चेज अफ सेयर्स थ्रु गर्ने हो भने 100% ल्याउनुपर्छ। यदि अलरेडी अप्रुभल लिएको हो भने चाहिँ रिअप्रुभलको लागि अप्लाई गर्नुपर्छ within 6 month from the commencement of the act. अनि यदि 2 वर्षभित्र चाहिँ कुनै पनि फरेन इन्भेस्टमेन्ट भित्राउन सकेन भने त्यस्तो फरेन इन्भेस्टमेन्ट चाहिँ के अरे अप्रुभल चाहिँ क्यान्सल हुनेछ। अब सेक्सन 18A भनेर भनेको छ, त्यो भनेको transfer of foreign investment. Transfer of foreign investment, transfer of foreign investment भनेको चाहिँ ट्रान्सफर गर्न मिल्छ कुनै पनि फरेन इन्भेस्टमेन्ट, त्यो भनेको allows full or partial of transfer of the foreign investment to another entity or person as foreign investment or foreign aid. Application to be submitted to department, approval granted after tax clearance as determined by department भनेको छ। उसले ट्रान्सफर अफ फरेन इन्भेस्टमेन्ट गर्न पाउँछ तर to another person or entity as foreign investment or foreign एडको तरिकाले एप्लिकेसन टु डिपार्टमेन्ट दिनुपर्छ र ट्याक्स क्लियरेन्सहरू सर्टिफिकेटहरू सबै दियो भने चाहिँ अनि अप्रुभल ग्रान्ट गर्न सक्छ। अब सेयर इन्भेस्टमेन्ट गरेको केसमा त्यस्तो transfer of information of sale or transfer of share चाहिँ इन्फर्मेसन दिनुपर्छ भनेर भनेको छ। If the shares, asset or financial instrument related to the foreign investment are sold or transfer to the company, the company must inform the approval body within 30 दिन। 30 दिनभित्र यो कहाँ यो यता 30 दिन भनेको यता मिनिस्ट्रीले पनि यदि डिसेटिस्फाई छ भने मिनिस्ट्री अथवा प्रोभिन्स मिनिस्ट्रीमा अपिल गर्न सक्छ भनेर, अपिल गरेपछि डिसाइड गर्न सक्छ भनेर यता पनि 30 दिन थियो। यसरी याद गरौँ। त्यसैले इन्फर्मेसन पनि 30 दिनभित्र दिनु पर्यो। सेयर्स, एसेट अथवा financial instrument related to the foreign investment चाहिँ कसैले डिस्पोज अफ सेल गर्छ अथवा ट्रान्सफर गर्छ भने कम्पनीले अप्रुभल बडीलाई 30 दिनभित्र सपोर्टिङ डकुमेन्टसहित इन्फर्मेसन दिनुपर्छ। If holding कम्पनीले चाहिँ सेयर सेल गर्छ भने उसको ओनरसिपहरू the Nepal subsidiary must also provide this information. यो आजिएटा कम्पनी एनसेलको पुरानो होल्डरको जस्तै होल्डिङ कम्पनीको केसमा लागू भयो जस्तो यदि उसको पेरेन्ट मरिससको कम्पनीहरू खरिद गरेर हुन्छ नि त होइन, त्यस्तो केसमा चाहिँ त्यो बिक्री गरेको चाहिँ इन्फर्मेसन अप्रुभल बडीलाई दिनुपर्ने छ। इभन if आफ्नो मेरो सब्सिडियरीको सेयर चाहिँ किनबेच भएको छैन तर मेरो होल्डिङ कम्पनीको भयो जो नेपालमा छैन, त्यस्तो केसमा पनि उसले इन्फर्मेसन दिनुपर्छ अरे। कसलाई? फरेन अप्रुभिङ के अरे फरेन इन्भेस्टमेन्ट अप्रुभिङ बडीलाई। No sale or transfer must be recorded unless applicable taxes are paid Additional regulation as prescribed. यो एनसेलवाला केसबाट स्टार्ट भएको हो। त्यो भनेको जबसम्म उसले सबै एप्लिकेबल ट्याक्सेसहरू तिर्दैन, तबसम्म चाहिँ त्यस्तो sale of or transfer of the securities or shares of the foreign investment company चाहिँ रजिस्टर गरिने छैन भनेर भनेको छ। अब रिप्याट्रिएसनको कुरा गरौँ। यता रिप्याट्रिएसन कतिमा छ? 20मा। यही कुरा हाम्रो अर्को कता पनि छ भन्दाखेरि हामीले फरेन एक्सचेन्ज रेगुलेसन एक्टमा पनि ठ्याक्कै पढ्छौँ, रिप्याट्रिएसन पढ्छौँ। अब रिप्याट्रिएसन कतिमा छ भन्दाखेरि चाहिँ उता 10 सीमा छ भने यता 20मा छ। ल, उता 10 सीमा छ। त्यही सेक्युरिटिजहरू र लोन इन्भेस्टमेन्टमा के के रिप्याट्रिएसन मिल्छ। अनि त्यसपछि यदि विदेशमा भएको व्यक्तिले पनि इन्भेस्टमेन्ट गर्यो भने चाहिँ सेम फेसिलिटी पाउँछ। रिप्याट्रिएसन गर्दाखेरि सेक्युरिटिजको केसमा लिस्टेड र अनलिस्टेडको सेयर भ्यालुएसन कसरी हुन्छ, ट्याक्सेस फीहरू तिर्यो भने ट्रान्सफर गर्न पाउँछ र उसले चाहिँ यदि टेक्नोलोजी ट्रान्सफर भने टेक्नोलोजिकल फी रोयल्टीहरू ल्याउनु पाउँछ र एयर टिकटको चाहिँ एज प्रेसक्राइब्ड हुन्छ भनेर भनेको छ, होइन? तर अब चाहिँ डिटेल्डमा छ, किनकि यो त फरेन इन्भेस्टमेन्टसँग रिलेटेड भयो। यसले चाहिँ सबै पार्टहरू चाहिँ राम्ररी खुलाएर राखेको छ। सेक्सन 20मा चाहिँ हाम्रो फरेन इन्भेस्टमेन्ट भयो। फर्स्टमा हामी समरी पार्ट हेरौँ। समरी पार्टमा के के लेखेको छ भन्दाखेरि can repatriate the received amount from 2 SLCPR, 2 SLCPR, 2 SLCPR, 2 SLCPR, 2 SLCPR, 2 SLCPR, 2 SLCPR बाट रिसिभ गरेको अमाउन्टहरू चाहिँ रिप्याट्रिएट गर्न सक्छ। एसएलसीपिआर भनेको चाहिँ के के भयो त? एसबाट सेल प्रोसिड, एसबाट sale proceed, sale proceed from what? Share, सेयर्सबाट बेचेर आएको सेल्स प्रोसिड। अर्को चाहिँ amount from sale of SIF, sale of units of SIF, sale of units of specialize investment fund। एउटा सेयर्स अर्को एसआइएफ, एसआइएफ, एउटा सेयर अर्को एसआइएफ, एउटा सेयर अर्को एसआइएफ। अनि त्यसपछि एलबाट चाहिँ हाम्रो लिक्विडेसनबाट आएको ब्यालेन्सिङ अमाउन्ट र lease rental, lease rental under lease investment, lease rental under lease investment, lease rental under lease investment, lease rentals under lease investment र balancing figure amount from liquidation, balancing figure amount, balancing amount from liquidation, double L पनि भयो। अब हामी जाउँ डबल सीमा। सी चाहिँ एउटा मात्र रहेछ। त्यो भनेको चाहिँ compensation, compensation from lawsuit, compensation from lawsuit, arbitration or other legal processes, compensation from lawsuit, arbitration or other legal processes। अनि त्यसपछि पिआर भनौँ। पीबाट चाहिँ profits or dividend, profits or dividend, profits or dividend। प्रफिट्सको दुईवटा छ, एउटा एसआइएफ युनिट्सको, अर्को चाहिँ earned from the foreign investment, profits or dividends earned from the foreign investment अनि profits or dividends from SIF units। अनि त्यसपछि आरबाट चाहिँ royalty, royalty, royalty from the technology transfer, आरबाट royalty from technology transfer. त्यसरी रिप्याट्रिएट गर्दाखेरि आफ्टर पेइङ ट्याक्सेस मात्र गर्न सक्नेछ। एफआइएबीको अप्रुभल चाहिँ 7 दिनभित्र आउनेछ। यो 7 दिन कहाँ पनि थियो? हाम्रो सेक्सन 15मा हामीले जब के अरे अप्रुभल लिइरहेको थियौँ, त्यहाँ पनि 7 दिनभित्र नै अप्रुभल मिलिरहेको थियो, होइन? अनि त्यसपछि यदि अप्रुभल डिनाइ गरिरहेको थियो भने त्यो पनि 7 दिनभित्र इन्फर्मेसन दिइरहेको थियो। त्यसैले यहाँ चाहिँ 7 दिन मात्र याद गरे भइहाल्यो। 7 र 30, 7 र 30 याद गरे भइहाल्यो। अब त्यसपछि चाहिँ in the same or another currency repatriation गर्दाखेरि चाहिँ हामीले ल्याउँदाखेरि चाहिँ के फरेन करेन्सी कन्भर्टेबलमै ल्याउनुपर्छ र लग्दाखेरि पनि सेम जुन करेन्सीमा फरेन इन्भेस्टमेन्ट ल्याएको थियो अथवा कुनै पनि कन्भर्टेबल फरेन करेन्सीमा लग्न सक्यो। तर एनआरबीको अप्रुभल चाहियो। फरेन करेन्सी आउने बित्तिकै एनआरबीको अप्रुभल चाहियो र कस्तो रेटमा लग्न पाउँछ? अभियसली एज प्रिभेलिङ रेट जो चाहिँ एनआरबीले डिसाइड गरेको हुन्छ त्यति। त्यसपछि if has mortgage asset, यदि एसेटहरू मोर्गेज गरेको छ under loan facility through foreign investment गरेको छ भने, त्यस्तो एसेटहरू मोर्गेज गरेको छ भने त्यसलाई अक्सनिङ गरेर चाहिँ लग्न पाउँछ। यदि लिज गरेको छ भने रिप्याट्रिएट गर्न सक्छ त्यो एन्टायर एसेटलाई। यदि ड्यु टु डिरजिस्ट्रेसन चाहिँ डिरजिस्ट्रेसन भएको छ अथवा लिक्विडेसन भएको छ, after paying all of the liabilities उसले ब्यालेन्स अमाउन्ट लग्न सक्छ। लग्दाखेरि चाहिँ उसले इन्भेस्टमेन्ट रेसियो फलो गर्नुपर्छ। जस्तै उसले ल्याउँदाखेरि कति ल्यायो भन्दाखेरि 50% अफ ओनरसिप ल्यायो। अब बेच्दाखेरि 70% बेचेर त जान पाएन, होइन? 70% सेलको अमाउन्ट त लगेर जान पाएन। त्यो इन्भेस्टमेन्ट रेसियो चाहिँ उसले फलो गर्नुपर्छ। डिसेटिस्फाइडले चाहिँ अपिल गर्न सक्छन् मिनिस्ट्रीलाई। माथि इन्भेस्टमेन्ट जुनवाला अप्रुभल अफ मिनिस्ट्री चाहिँ डिसेटिस्फाईको केसमा 30 दिनभित्र डिसिजन दिन्थ्यो भने यो केसमा 15 दिन, ठ्याक्क आधा आधा दिनभित्र चाहिँ उसले के अरे डिसिजन दिन्छ। Foreign investors can repatriate the investment by selling shares or liquidating the company after paying all taxes, after paying all taxes by selling shares or liquidating company. Repatriation is allowed in the same foreign currency or another convertible currency, in the same currency or another convertible foreign currency, in the same currency or another convertible foreign currency with Nepal Rastra Bank approval, with Nepal Rastra Bank approval. के के लग्न पाउँछ? SLC to PR, sale proceed of shares, sale proceeds from the SIF, एलबाट lease rental under lease investment, एलबाट लिक्विडेसनको balancing amount, सीबाट compensation from lawsuits, arbitration or other legal processes, अनि त्यसपछि पीबाट profits or dividend from foreign investment, profits from SIF, अनि आरबाट चाहिँ royalty income from technology transfer. त्यसपछि जाउँ हामी। Repatriation must be done at prevailing exchange rate, prevailing exchange rate, prevailing exchange rate. If a foreign lender has mortgage or pledged assets, mortgage or pledged asset, and the loan is defaulted, and loan is defaulted, they can repatriate the principal and interest, they can repatriate the principal and interest by auctioning asset, by auctioning asset, by auctioning asset. If the lease investment is terminated, if the lease investment is terminated due to non-payment or breach of contract, non-payment or breach of contract, the foreign investors may repatriate the leased asset, the foreign investors may repatriate the leased asset. त्यो माथिको एसएलसी पिआरको एक्सेप्सनल पार्ट हो, होइन? किनकि एलबाट लिज आउँछ भने लिज एसेट लग्न पायो। अब लोनको त कुनै पनि लग्ने कुरै लेखेको छैन, त्यसैले हामीले त्यो लोनको चाहिँ छुट्टै मेन्सन गरिदिनु पऱ्यो। Foreign investor may apply for the repatriation approval. रिपेट्रिएसनको पनि अप्रुभल माग्नुपर्छ। कहाँबाट? वान पोइन्ट सर्भिसबाट अथवा फरेन इन्भेस्टमेन्ट अप्रुभिङ बडीबाट। यदि सबै लिगल कन्डिसन मिट गरेको छ भने 7 दिनभित्र उसले अप्रुभल दिनेछ। अप्रुभल पछि चाहिँ फरेन एक्सचेन्ज फेसिलिटीको लागि अब एनआरबीको अगाडि हात थाप्नु पऱ्यो। पहिला फरेन इन्भेस्टमेन्ट अप्रुभल बडीको अगाडि हात थाप्नु पऱ्यो हामीले, के अरे रिपेट्रिएसनको लागि चाहिँ हामीलाई अप्रुभल दियो, अनि 7 दिनभित्र उसले डिसाइड गरेर दिइदिन्छ। र फरेन एक्सचेन्ज पनि त चाहियो, उसले बाहिर लग्दाखेरि फरेन एक्सचेन्ज चाहियो भने त्यो फरेन एक्सचेन्ज फेसिलिटी दियो भनेर एनआरबीलाई भन्न सक्छ। For repatriation of SIF, approval of 7 also required. तर एसआइएफ त के हो? हाम्रो इन्भेस्टमेन्ट म्युचुअल फन्ड जस्तो हो नि त। त्यस्तो युनिट्सहरू सेल गर्नु छ भने त्यसको लागि सेभेनको अप्रुभलहरू चाहियो रिपेट्रिएसन गर्ने भने। एनआरबीले मस्ट प्रोभाइड एक्सचेन्ज फेसिलिटीहरू प्रोभाइड गर्नुपर्नेछ if repatriation occurs due to an industry sale अथवा डिरजिस्ट्रेसन। इन्डस्ट्री सेल अथवा डिरजिस्ट्रेसन को कारणले चाहिँ रिपेट्रिएसन भइरहेको छ अथवा त्यो थ्रु चाहिँ रिपेट्रिएसन भइरहेको छ भने के अरे it can only, त्यो रिपेट्रिएसन तब मात्र के अरे अलाउ गरिनेछ जब चाहिँ उसले सबै आफ्नो लाइबिलिटिजहरू सेटल गरिसक्छ, including taxes. Repatriation must follow investment ratio, must follow investment ratio, must follow investment ratio proportional to the investor's ownership. If an investor is not satisfied with the repatriation decision, they can appeal to the Ministry of Industry, Commerce and Supplies, which must be decided within 15 दिनभित्र डिसाइड गर्ने। डिसेटिस्फाइडले एप्लिकेसन दियो भने 15 दिनभित्र डिसेटिस्फाई के अरे 15 दिनभित्र डिसिजन दिन्छ, 15 दिनभित्र डिसिजन दिन्छ, 15 दिनभित्र डिसिजन दिन्छ। कसले? मिनिस्ट्रीले। एउटा सेक्सन 20को डाइरेक्ट क्वेसन आएको छ। अनि त्यसपछि उसले के के लग्न पाउँछ कि नै भनेर भनेको छ, होइन? देउराले प्रफिट पायो, प्रफिट लग्न सक्छ कि नै भन्ने भइहाल्यो। त्यो पनि सेक्सन 20 कोट गर्नु पऱ्यो। अनि त्यसपछि डिसेटिस्फाई छ भने सेक्सन 20 कोट गर्नु पर्यो। C apply DOI, however DOI has not provided any mention All the provision. त्यसले बी लास्ट महिना हो भने एक महिनासम्म रेस्पोन्स छैन भनेर भनेको छ। डिसिजन चाहिँ 15 दिन भित्र दिनुपर्ने थियो भनेर भनेको छ। अब मेन मेन चाहिँ के अरे, प्रमोसन अथवा फेसिलिटेसन र रेगुलेसन अफ फरेन इन्भेस्टमेन्ट, यो पुरा याद गर्नु पर्दैन। सिम्पली जति जति हाम्रो के अरे यो भित्रको कामहरू हुन्छ, जस्तै अप्रुभलदेखि लिएर त्यस्तो कुराहरू चाहिँ यसले गर्दैन। आइआइपिबीले पहिला चाहिँ गर्थ्यो, होइन, प्रमोसन बोर्डले गर्थ्यो भने अब चाहिँ उसको काम छैन, सबै डिपार्टमेन्टभित्र हालिदिने। त्यसो भए यसले के गर्छ त भन्दाखेरि एउटा एडभाइस गर्छ, पोलिसी रिलेटेड काम र अप्रुभल र फेसिलिटेसन गर्छ। पोलिसी रिलेटेड काममा चाहिँ उसले गभर्मेन्ट अफ नेपाललाई एडभाइस गर्ने, पोलिसी रिलेटेड अर्गनाइजेसनल र पोलिसी प्रोसिज्युरल रिफर्महरूका बारेमा, अनि कोअर्डिनेसन गर्ने पोलिसी र इम्प्लिमेन्टेसन लेभलमा, अनि एसिस्ट गर्ने इम्प्लिमेन्टेसनको लागि, अनि त्यसपछि डिटरमाइन गर्ने स्ट्राटेजी। इजी छ। पहिला एडभाइस, कोअर्डिनेट र इम्प्लिमेन्ट, एडभाइस, कोअर्डिनेट र इम्प्लिमेन्ट, एडभाइस, कोअर्डिनेट र इम्प्लिमेन्ट, एडभाइस, कोअर्डिनेट र इम्प्लिमेन्ट। के पोलिसी रिलेटेड कुराहरू चाहिँ, अनि प्रोसिजुरल रिफर्महरू, अर्गनाइजेसनल रिफर्महरूको लागि। अनि त्यसपछि उसले नेसेसरी स्ट्राटेजीहरू for attracting the foreign investment तिनीहरू गर्नेछ। अप्रुभल र फेसिलिटी भनेको चाहिँ increasing foreign investment, to provide facilitation to foreign investment by increasing the expanding र प्रोटेक्टिङ फरेन इन्भेस्टमेन्ट। उसले मेन मेन के काम गर्छ भन्दाखेरि फेसिलिटेसन गर्ने, फरेन इन्भेस्टमेन्ट बढाउनको लागि वान पोइन्ट भनेको one stop one point service center establish गर्ने, अरेन्जमेन्ट गराउने, अनि withdrawal to facilitate if any difficult office, withdrawal of foreign इन्भेस्टमेन्टमा help गर्नु पऱ्यो। अप्रुभलहरूको लागि चाहिँ ठुल्ठुलोको लागि अप्रुभलमा सहयोग गर्नु पऱ्यो र कन्सर्न बडीबाट चाहिँ आफ्टर अब्टेनिङ इन्फर्मेसन डाइरेक्ट गर्ने कन्सर्न बडीहरूलाई, वेदर चाहिँ अप्रुभल सर्भिस फ्लोहरू चाहिँ ठिक छ कि नै भनेर। अनि त्यो काम गर्ने। पोलिसीमा चाहिँ उसको एडभाइस हुन्छ गभर्मेन्ट अफ नेपाललाई, कोअर्डिनेसन हुन्छ र इम्प्लिमेन्टेसनमा एसिस्ट हुन्छ र ओभरअल स्ट्राटेजी डिटरमाइन गर्नमा हेल्प गर्छ। फरेन इन्भेस्टमेन्ट बढाउनलाई उसले फेसिलिटेसनको काम गर्न सक्छ। One point stop service center चाहिँ बनाइदिन्छ, विड्रलमा हेल्प गरिदिन्छ, अप्रुभलमा कहीँ चाहियो भने हेल्प गरिदिन्छ र कन्सर्न बडीलाई चाहिँ डाइरेक्ट गर्छ आफ्टर अब्टेनिङ इन्फर्मेसन भनेर भन्ने। एक्सन्स र अप्रुभल फ्लो चाहिँ ठिक छ कि नै भनेर। अब फेसिलिटेसन यसको त इजी नै छ, किन भन्दाखेरि वान स्टप सर्भिसको सेन्टरको पनि लगभग यही नै हुन्छ फङ्सन, यसको पनि यही छ। किन यसले डिपार्टमेन्टको त मेन मेन काम भनेकै सबै जुन जुन सेक्सन हामीले यो भित्र पढ्यौँ नि, त्यो सबै काम चाहिँ डिपार्टमेन्टले गर्ने हो नि त। जहाँ पनि अप्रुभल चाहियो, रिमुभल गराउने, इन्स्योर गराउने, अनि फेसिलिटीहरू प्रोभाइड गर्ने सबै डिपार्टमेन्टको काम हुन्छ। त्यसैले नै अब फर्स्टमा चाहिँ उसको सर्भिसेस प्रोभाइड गर्ने कामहरू छ, अनि त्यस सेकेन्डमा चाहिँ उसको रेगुलेसन र एडमिनको काम छ। फर्स्टमा सर्भिसेस प्रोभाइड गर्ने, त्यसपछि रेगुलेसनको काम। फर्स्टमा सर्भिसेस प्रोभाइड गर्ने अनि त्यसपछि रेगुलेसनको काम छ, हो। अब उसको सर्भिसेस प्रोभाइड गर्ने के काम छ भनेको पहिला चाहिँ एस्टाब्लिस गर्ने environment friendly establishment or operation of industry to be establish by foreign investment भनेको छ। फर्स्टमा चाहिँ उसको एडमिनभित्र चाहिँ त्यो आउँछ। लगभग पहिला अप्रुभल दिने भनिहालौँ। अप्रुभल चाहिँ उसले दिन्छ, होइन? अप्रुभल दिने काम चाहिँ के अरे डिपार्टमेन्टकै हो। त्यसपछि उसले रेकर्ड पनि मेन्टेन गर्नु पऱ्यो, अप्रुभल गरेर कसले कति कति अप्रुभल लिएको छ भनेर। अनि त्यसपछि एसओपीहरू बनाउने र इम्प्लिमेन्ट गर्ने, के को लागि, कसरी कसरी चाहिँ हाम्रो फरेन इन्भेस्टमेन्ट चाहिँ इजी तरिकाले अप्रुभ गर्न सकिन्छ। अनि विड्रलको पनि अप्रुभल दिने उसैले हो भनेको, विड्रल भन्दा नि रिपेट्रेसनको कुराहरू भनौँ। अनि त्यसपछि सुपरभिजन चाहिँ उसले गर्छ। Approval, repatriation approval, approval भनेको foreign investment approval, repatriation approval, त्यसपछि रेकर्डिङ, त्यसपछि एसओपीहरू बनाएर इम्प्लिमेन्ट गर्ने, सुपरभिजन गर्ने। अब अन्य फेसिलिटीहरू जस्तै इआइए र आइई चाहिँ के अरे अप्रुभलहरू दिने। अनि त्यसपछि SEZ, to provide facilitation of foreign investment in SEZ, foreign investment SEZ क्षेत्रहरूमा चाहिँ फरेन इन्भेस्टमेन्ट गराउनलाई चाहिँ फेसिलिटेट गरिदिने र भिजा फेसिलिटीहरू दिनु पऱ्यो। त्यो भनेको चार टाइपको भिजा फेसिलिटी छ, पछाडि गएर पढ्छौँ, 30मा छ सायद, होइन? भिजा फेसिलिटीहरू चाहिँ हाम्रो 30मै छ, राइट। योपालि आउन सक्छ, भेरी इम्पोर्टेन्ट टपिक। अब वान पोइन्टको झनै सजिलो, 21, 22, 23 इजी छ। किन भन्दाखेरि यही पिपिएमा पनि यो पनि 21, 22, 23 भित्रै पर्छ। 21को फङ्सन भनेको हाम्रो फरेन इन्भेस्टमेन्ट के अरे इन्डस्ट्री एन्ड इन्भेस्टमेन्ट प्रमोसन बोर्डको छ भने अनि त्यसपछि डिपार्टमेन्टको 22मा, 23मा चाहिँ वान पोइन्ट सर्भिस सेन्टर। यसको पनि सबैभन्दा इजिली छ। यसले चाहिँ सबै माथि चाहिँ हामीले खालि फरेन इन्भेस्टमेन्टसँग रिलेटेड रजिस्ट्रेसन र अप्रुभल र थप के नै थियो र थपमा त खालि हामीले के अरे माथि थप कुनै कुरा गरेका थियौँ भने त्यो थप थियो भन्दाखेरि यो एसइजेडवाला पोइन्ट थप थियो र इआइए र आइईवाला पोइन्ट थियो, जो चाहिँ फरेन इन्भेस्टमेन्ट एक्ट अन्तर्गतको होइन, त्यो अलि बाहिर इन्डस्ट्रियल एक्टबाट आउँछ भने यता त सबै जो बाहिर बाहिर एक्टहरूबाट आउँछ त्यो सर्भिसेस पनि के अरे वान पोइन्ट सर्भिस सेन्टरले दिन्छ र अन्य फेसिलिटीहरू पनि दिन्छ। जस्तै इन्डस्ट्री रजिस्ट्रेसन त सजिलो भइहाल्यो भनेको चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन दिँदैन कि उसले चाहिँ फरेन इन्भेस्टमेन्टको अप्रुभल चाहिँ दिन्थ्यो, तर यसले इन्डस्ट्री रजिस्ट्रेसनको पनि अप्रुभल दिन्छ, फरेन इन्भेस्टमेन्टको त दिने नै भयो। त्यसपछि कम्पनी एड्रेस, कम्पनी पनि दर्ता गराउने हेल्प गर्ने भयो होइन, अप्रुभल दिने भयो, रजिस्ट्रेसन गराइदिने भयो, अनि कम्पनी पनि दर्ता गराइदिने। अनि त्यसपछि इन्डस्ट्री पनि, कम्पनी भनेको ओसिआर तिर, यो चाहिँ म्याक्सिमम् ओसिआरबाटै हुन्छ यो कामहरू। ओसिआरमा चाहिँ पहिला कम्पनी दर्ता गराउने फेसिलिटी दिन्छ, त्यसपछि वान स्टप सेन्टरले के अरे इन्डस्ट्री दर्ता गर्ने फेसिलिटी दिन्छ, त्यसपछि फरेन इन्भेस्टमेन्ट अप्रुभल, त्यसपछि लेबर चाहियो, लेबर फरेन लेबरको पनि अप्रुभल पर्मिटहरू दिने काम गर्छ। त्यसपछि इन्भाइरोमेन्टल स्टडीवाला काम त अभियसली दिने नै भयो होइन। अनि त्यसपछि फरेन एक्सचेन्ज फेसिलिटी पनि जुन एनआरबीको काम थियो त्यो पनि वान पोइन्ट सर्भिस सेन्टरले दिने भयो। अब फेसिलिटीहरू के के दिन्छ भन्दाखेरि जुन भिजा फेसिलिटी यो अन्तर्गत थियो भने अनि प्यान भनेको आइआरडीवाला पनि काम गरिदिने भयो होइन, यो आइआरडीवाला प्यानको काम पनि गरिदिने भयो। अनि त्यसपछि भिसा फेसिलिटी पनि भइहाल्यो। अनि त्यसपछि ट्याक्स अन्तर्गत कुन कुन फेसिलिटीहरू मिल्छ त्यो एक्जाम्सन फेसिलिटीहरू पनि दिने भयो। अनि quality control of goods measure गर्ने कुरा, अन्य अन्य सर्भिसेस। टु सिम्प्लिफाई के के सर्भिसेस भन्दाखेरि सुरुदेखि के के गर्नुपर्छ फरेन इन्भेस्टमेन्ट भएको कम्पनीले त्यो सबै कुरा। जस्तै फर्स्टमा चाहिँ कम्पनी दर्ता गर्नु पऱ्यो, त्यसपछि इन्डस्ट्री दर्ता गर्नु पऱ्यो, त्यसपछि फरेन इन्भेस्टमेन्टको अप्रुभल लिनु पऱ्यो, त्यसपछि लेबर अप्रुभल लिनु पऱ्यो, त्यसपछि इआइए आइईको के अरे रिपोर्ट लिनु पऱ्यो, अनि बल्ल के आउँछ फरेन एक्सचेन्ज फेसिलिटीको के अरे ऊ लिनु पऱ्यो, फरेन एक्सचेन्जको अप्रुभल लिनु पऱ्यो। अनि प्यान पनि त चाहियो, प्यानको चाहिँ अप्रुभल लिने अथवा प्यान लिने, अनि भिजा फेसिलिटीहरू लिने र measurement of quality of control of goods, other exemption र फेसिलिटीहरू जुन जुन पाइरहेछ त्यो फेसिलिटीहरू दिने भन्ने कुरा भइहाल्यो। अब उसको वान स्टपको सर्भिसेस के हो भनेर क्वेसनमा आइसक्यो आरटिपीमा, त्यसैले इम्पोर्टेन्ट। अब फेसिलिटिज बाई इन्डस्ट्रिज भनेर भनेको छ। Facilities, foreign industries get facility under Industrial Enterprise Act, त्यो पनि हाम्रो इन्कम ट्याक्समा पनि लेखेको छ अनि मल्टिपल एक्टमा लेखेको छ भने उसले पुल गर्ने काम गर्छ। इन्डस्ट्रियल एक्टले चाहिँ ल इन्डस्ट्रीहरूलाई यो यो फेसिलिटी छ भनेर पुल गर्ने काम गर्छ र उसले थप फेसिलिटीहरू पनि दिन सक्छ। त्यसै अन्तर्गत चाहिँ फेसिलिटीहरू के के पाउँछ भन्दाखेरि इन्डस्ट्रियल एक्टमा लेखेको sick industry with foreign investor are not entitled to benefits। तर कुनै पनि सिक इन्डस्ट्रीमा फरेन इन्भेस्टमेन्ट आएको छ भने तिनीहरूले चाहिँ बेनिफिट लिन पाउँदैन। Foreign investor may open accounts in Nepalese करेन्सीमा चाहिँ खोल्न पाउँछन् अथवा कन्भर्टेबल फरेन करेन्सीमा चाहिँ उनीहरूले खाता खोल्न पाउँछन् फरेन इन्भेस्टरले। Facility to deal with foreign currency। अब फरेन करेन्सीमा डिल गर्नुपर्ने फेसिलिटी किन दिनुपर्छ भन्दाखेरि आइदर तिनीहरू लार्ज स्केलमा अपरेट गर्छन् अथवा फरेन इन्भेस्टमेन्ट भनेर उनीहरूको फरेन करेन्सीमा पैसा आएको हुन्छ, त्यसैले उनीहरूलाई डिल गर्न दिनुपर्छ। सेक्सन 25 अनुसार चाहिँ केमा चाहिँ भन्दाखेरि फरेन करेन्सीमा। A foreign investor or industry with foreign investment may open account in Nepali करेन्सीमा, Nepali के अरे कुनै पनि कमर्सियल ब्याङ्क, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा अथवा फरेन करेन्सीमा।
सिम्पल के हो, ब्याङ्क अकाउन्ट चाहिँ खोल्न पाउँछ है। नेपाली करेन्सी ब्याङ्क अकाउन्ट पनि अथवा फरेन करेन्सी ब्याङ्क अकाउन्ट पनि खोल्न सक्छ to deal with the convertible currency and carry out the transaction accordingly भनेको छ। Provided that approval of NRB चाहिँ अब्टेन गर्नु पऱ्यो। अब ब्याङ्क अकाउन्ट खोल्ने त्यो पनि फरेन करेन्सीमा भनेपछि र कन्भर्टिबल फरेन करेन्सीमा भनेपछि अभियसली नेपाल राष्ट्र ब्याङ्क त आउने नै भयो। नेपाल राष्ट्र ब्याङ्कको त फरेन करेन्सी भन्ने बित्तिकै उसको अप्रुभल त म्यान्डेटरी हुन्छ। त्यसैले फरेन करेन्सी अकाउन्ट खोल्नु पऱ्यो भने चाहिँ के चाहियो? एनआरबीको अप्रुभल चाहियो। Any industry with foreign investment may to mitigate the foreign exchange fluctuation risk, उसले कुनै पनि अप्रुभ डेरिभेटिभ इक्विपमेन्टहरू युज गर्न सक्छ। यदि उसले फरेन करेन्सी अकाउन्ट खोलेर चाहिँ अपरेट गरिरहेको छ आफ्टर एनआरबीको अप्रुभल भने सेक्सन 25 अनुसार उसलाई त के पनि दिनु पर्यो, कुनै पनि fluctuation risk, foreign currency exchange fluctuation रिस्कहरू mitigate गर्नलाई उसले अप्रुभड डेरिभेटिभ इक्विपमेन्ट्सहरू इन्स्ट्रुमेन्टहरूमा चाहिँ थ्रु बिएफआई चाहिँ इन्भेस्ट गर्न पायो अथवा त्यसमा के अरे युज गर्न पायो भनेर भनेको छ। अब फेसिलिटी अफ फरेन एक्सचेन्ज 25 र 26 एउटै एउटै छ, त्यसैले इजी याद हुन्छ। 25 फरेन एक्सचेन्ज फेसिलिटी के अरे 25 चाहिँ फरेन एक्सचेन्ज अकाउन्टसँग रिलेटेड कुरा छ, फरेन एक्सचेन्ज अकाउन्टसँग रिलेटेड सेक्सन 25, सेक्सन 26 चाहिँ फरेन एक्सचेन्ज फेसिलिटीसँग, फरेन एक्सचेन्ज फेसिलिटीसँग। सेक्सन 26ले के भन्छ, an industry with foreign investment may on the recommendation the foreign investment approving body and with approval of NRB, FIAB र एनआरबीको अप्रुभल, एफआइएबी र एनआरबीको अप्रुभल, एफआइएबी र एनआरबीको अप्रुभल, एफआइएबी र एनआरबीको अप्रुभल सहित चाहिँ उसले के गर्न पाउँछ, फरेन एक्सचेन्ज फेसिलिटीहरू चाहिँ यो यो कामको लागि पाउँछ, यो यो कामको लागि चाहिँ उसले फरेन एक्सचेन्ज फेसिलिटी अब्टेन गर्न पाउँछ। कुन कुन काम हो भन्दाखेरि आर रेमुनरेसन, आरबाट रिपेट्रेसन, अनि त्यसपछि आरबाट चाहिँ रिपेमेन्ट। यस यता चाहिँ तिनवटा आरआरआर थियो नि त, आरआरआर आरआरआर मुभी जस्तै आरआरआर को लागि चाहिँ फरेन एक्सचेन्ज फेसिलिटी आउँछ। एउटा चाहिँ to pay the remuneration to the foreign expert technical or managerial employee, managerial employee अथवा फरेन एक्सपर्ट टेक्निकल पर्सनहरूको लागि जुन रेमुनरेसन हो त्यो रेमुनरेसन तिर्नको लागि। अर्को चाहिँ to pay the principal or interest of bonds or debenture, bonds अथवा डिभेन्चरको प्रिन्सिपल रिपेमेन्ट गर्नलाई अथवा इन्ट्रेस्टहरू पे गर्नलाई, repayment of the loan, repayment of the loan, repayment of the loan, remuneration to other, remuneration to foreign expert, remuneration to foreign expert। अर्को चाहिँ repatriation of the foreign investment, repatriation of the foreign investment। अब रिपेट्रेसन अफ फरेन इन्भेस्टमेन्ट र इन्कम अमाउन्ट, रिपेमेन्ट, रिपेट्रेसन र रेमुनरेसन, रिपेमेन्ट रेमुनरेसन र रिपेमेन्ट, रेमुनरेसन र रिपेट्रेसन, रिपेमेन्ट, रेमुनरेसन र repatriation। After obtaining approval of NRB, एफआइएबीको पनि अप्रुभल चाहियो त्यस्तो फरेन एक्सचेन्ज फेसिलिटीको लागि र एनआरबीको पनि अप्रुभल चाहियो। त्यसपछि आफ्टर अब्टेनिङ एनआरबीको approval, industry may pay or use the approved amount, pay or use the approved amount from the foreign currency के अरे अकाउन्ट। अप्रुभल आइसकेपछि आफ्नो फरेन करेन्सी अकाउन्ट अन्तर्गत उसले पेमेन्ट गर्न पाउँछ। Any foreign expert technical or managerial employee जुन माथि भनेको जसको रेमुनरेसन तिर्न सक्छ त्यसले चाहिँ maximum 75% of the saving चाहिँ आफ्नो इन्कम चाहिँ उसले रिपेट्रिएट गर्न सक्छ after paying taxes in Nepal in convertible foreign currency। 75%, 75%, 75%, 75% of the income। पहिला 70% थियो, अहिले चाहिँ वेबसाइटमा 75% देखाइरहेको छ, त्यही अनुसार राखेको। ल एक्टमा त खै के के देखाउँछ। The exchange or repatriation, the exchange or repatriation shall be made according to the open market exchange, open market exchange rate। Open market exchange रेटमा जति रेट छ त्यही अनुसार मात्र, त्यही अनुसार कन्भर्टेबल करेन्सीमा कन्भर्ट गरेर लग्न पाउँछ। अब provision relating to the expert यो खासै पढ्नु पर्दैन किनकि हामीले उता सेक्सन 49मा नै पढ्छौँ अनि 21देखि 27मा लेबर एक्टमा पढ्छौँ। 49मा चाहिँ हामी के अरे सेक्सन 49मा हामी कहाँ पढ्छौँ, इन्डस्ट्रियल एक्टमा चाहिँ योसँग रिलेटेड प्रोभिजनहरू पढ्छौँ। तैपनि सर पढेर जाउँ। त्यो भनेको the industry an industry with foreign investment shall fulfill the position of the expert and employees from Nepali citizen। पहिला त्यहाँ बेसिक रुलै नेपाली सिटिजन अभाइलेबल छ भने नेपाली सिटिजन थ्रु फुलफिल गर्नु पऱ्यो। यदि फुलफिल हुन सक्दैन भने नेपाली सिटिजन थ्रु चाहिँ त्यस्तो रिक्वायरमेन्टहरू, पोजिसनहरू भने एन्ड ट्रान्सफर अफ टेक्नोलोजी र स्किल चाहिँ नेसेसरी छ भने इन्डस्ट्रीले फरेन इन्भेस्टमेन्ट इन सिटिजनलाई चाहिँ लगाउन सक्नेछ। Industry shall provide details of the foreign employees to the department. Obviously पहिला प्रायर अप्रुभल भनेको लेबर पर्मिट चाहिँ अब्टेन गर्नुपर्छ भनेर भनेको छ। त्यसपछि चाहिँ उसले डिटेल चाहिँ प्रोभाइड गर्नुपर्नेछ डिपार्टमेन्टलाई अनि मिनिस्ट्री अफ फाइनेन्स र मिनिस्ट्री अफ होम अफेयर्सलाई and Ministry of Labour, Employment and Social सेक्युरिटीलाई। Such employee र वर्करहरूले चाहिँ कम्प्लाई गर्नुपर्छ terms and condition of visa facility. Section 30 VIMP, very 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 important visa facility आयो। यो सबसे इजी पनि छ, होइन? खासै दिमाग लगाउनु पर्दैन उसमा, बस किवर्डहरू याद गरे भइहाल्यो। यसमा the body giving working approval and work permit for no non tourist visa shall make decision whether not to give working approval भनेर भनेको छ। Not to give. अब जोसँग चाहिँ जुन बडीले चाहिँ हामीलाई जुन वर्क पर्मिटहरू दिन्छ, होइन, जुन बडीले अथवा वर्किङ अप्रुभल दिन्छ for non tourist visa shall make decision on whether or not कुनै पनि working approval or work permit दिने कि नै after necessary proposal procedure within 15 days on the recommendation of DOI. So process के हुन्छ भन्दाखेरि यो पनि कसले दिँदो रहेछ? यो लेबर पर्मिटवाला भिजा जसले दिन्छ नि, त्यहीले नै इन्स्योर गर्नु पर्दो रहेछ। भनेको पहिलो त भिजा फेसिलिटी त राहदानी विभागले नै दिँदो होला, तर यता चाहिँ के भनेको छ, जसले लेबर पर्मिट दिन्छ त्यसले, त्यो भनेको हाम्रो मिनिस्ट्री अफ लेबरले नै दिने, होइन, लेबर डिपार्टमेन्टले नै दिने रहेछ यसलाई कति दिन दिने दिने भनेर। तर त्यसमा चाहिँ के चाहिँदो रहेछ भन्दाखेरि रिकमेन्डेसन अफ डिओआई चाहिँदो रहेछ र 15 दिनभित्र चाहिँ नेसेसरी प्रोसिजर कम्प्लिट गरेर 15 दिनभित्र चाहिँ उसले यो अप्रुभल चाहिँ दिँदो रहेछ। भिजा फेसिलिटी अप्रुभल चाहिँ दिँदो रहेछ 15 दिनभित्र on the recommendation of DOI। कसले? जुन बडी जसले चाहिँ वर्क पर्मिट अथवा वर्किङ अप्रुभल दिन्छ त्यसैले नै। अब त्योभित्र चारवटा टाइपको हाम्रो के छ, भिजा छ। त्यो भनेको सर्ट नन टुरिस्ट र लङ नन टुरिस्ट। यो दुइटा भिजा फेसिलिटी चाहिँ लेबर के अरे डिपार्टमेन्टले दिनुभयो, किनकि यो लेबरसँग रिलेटेड हो र बाँकी चाहिँ अभियसली राहदानी विभागहरूले दिँदो होला, होइन? सर्ट त्यो वर्किङ अप्रुभल चाहिँ भन्नु खोजेँ। अब भिजा चाहिँ जसले दिन्छ त्यसैले दिन्छ, तर यो दुइटा चाहिँ जुन सर्ट नन टुरिस्ट र लङ नन टुरिस्ट छ, त्यो भिजा वर्किङ अप्रुभल चाहिँ, त्यो वर्किङ अप्रुभल चाहिँ लेबर डिपार्टमेन्टले नै दिने भयो। अब दुईवटा टाइपको छ, एउटा सर्ट नन टुरिस्ट भनेको चाहिँ स्टडी भिजा अनि लङ नन टुरिस्ट भनेको चाहिँ एक्सपर्ट भिजा छ। लङ नन टुरिस्ट भनेको चाहिँ expert visa, long non tourist भनेको चाहिँ एक्सपर्ट भिजा अनि सर्ट नन टुरिस्ट भिजा भनेको चाहिँ हाम्रो स्टडी भिजा हो। अब 6 महिनाभित्रसम्मको लागि चाहिँ स्टडी भिजा दिन सक्नेछ, 6 महिनासम्मको लागि चाहिँ स्टडी भिजा दिन सक्नेछ। A foreign citizen who visits Nepal, a foreign citizen who visits Nepal to make study, research or survey of the foreign investment, त्यो पर्टिकुलर केसमा चाहिँ 6 महिनासम्मको चाहिँ उसलाई non tourist, short non tourist visa स्टडीको लागि दिन सकिनेछ। तर यदि any foreign expert technical managerial इम्प्लोइको रूपमा चाहिँ आइरहेको छ भने सेक्सन 27 अन्तर्गत भनेर भनेको, त्यो एक्सपर्टवाला केस अन्तर्गत आइरहेछ भने उसलाई लङ नन टुरिस्ट भिजा दिन्छ, long non tourist expert visa, long non tourist expert visa 5 वर्षको लागि, 5 वर्षको लागि, 5 वर्षको लागि। अर्को चाहिँ अब इन्भेस्टमेन्ट, बेस्ड अन इन्भेस्टमेन्ट दुईवटा भिजा छ, एउटा based on employment र बेस्ड अन के अरे हाम्रो इन्भेस्टमेन्ट छ। एउटा चाहिँ लमसम वान टाइम के अरे भिजा, के अरे वान टाइम इन्भेस्टमेन्टवाला भिजा छ भने अर्को चाहिँ बिजनेस इन्भेस्टमेन्ट भिजा छ। त्यसमा के छ भन्दाखेरि पहिला बिजनेस भिजा इन्भेस्टमेन्टमा चाहिँ के छ भन्दाखेरि until minimum prescribed foreign investment चाहिँ नेपालमा रिटेन गरिन्छ, जबसम्म त्यसले मिनिमम प्रिस्क्राइब्ड फरेन इन्भेस्टमेन्ट भनेको लगभग 2 करोड, होइन, त्यो 2 करोड चाहिँ इन्भेस्टमेन्ट नेपालमा रिटेन गरिरहेको छ भने त्यो तबसम्म चाहिँ उसलाई के म्याक्सिमम् दुई व्यक्तिलाई, म्याक्सिमम् दुई व्यक्तिलाई चाहिँ त्यो पोइन्टसम्म जबसम्म उसले फरेन इन्भेस्टमेन्ट रिटेन गर्छ तबसम्म भिजा फेसिलिटी चाहिँ उसलाई प्रोभाइड गरिनेछ। A foreign investor or one authorized representative, a foreign investor or one authorized representative of him or her and the family member of such investor or the representative टु स्टेको लागि चाहिँ उसलाई फरेन इन्भेस्टमेन्ट, उसलाई बिजनेस भिजा दिइनेछ। र लम्पसम वान टाइम भनेको चाहिँ $1 मिलियन चाहिँ उसले जबसम्म फरेन इन्भेस्टमेन्ट रिटेन गर्छ, तबसम्म उसलाई रेजिडेन्सियल भिजा मिल्छ। Residential visa a foreign investor with the authorized representative of him or her। र यता चाहिँ फ्यामिली मेम्बरसहित के अरे, अब उता चाहिँ म्याक्सिमम् दुई पर्सनको लिमिट छ भने यता फ्यामिली मेम्बर सबै ल्याउन पाइन्छ होला, होइन? Until the foreign investment equal to such minimum amount as prescribed maintain गरिन्छ भने त्यो भनेको चाहिँ मिनिमम $1 मिलियनको चाहिँ इन्भेस्टमेन्ट गरिरहेको छ र त्यो जबसम्म उसले त्यो $1 मिलियनको इन्भेस्टमेन्ट चाहिँ रिटेन गरेर राख्छ, तबसम्म उसलाई रेजिडेन्सियल भिजा वान टाइम, के अरे, one time lump sum payment visa चाहिँ दिइराखिनेछ। अब भिजा फेसिलिटीको वाला केस चाहिँ पास्ट क्वेसन एकचोटि आइसकेको रहेछ। त्यसैले त्यही कुरा सेक्सन 30मा चाहिँ हामीले भनिदिनु पऱ्यो। अब सेक्सन 31 यता भनेको छ भने सेक्सन 32मा चाहिँ हाम्रो के छ? प्रोभिजन रिलेटेड टु ल्यान्ड छ। Industrial Act 2073 होला। त्यो इन्डस्ट्रियल एक्टमा चाहिँ हामीले सेक्सन 32मा ल्यान्डको कुरा गर्छौँ भने लगभग सेम नै पोइन्टहरू छ। त्यही पोइन्ट चाहिँ सर हेरेर जाउँ, किनकि यो इन्डस्ट्रियल एक्टकै प्रोभिजनहरू बढी लेख्यो भने चाहिँ अलि बेटर र डिटेल छ। यता चाहिँ सर मात्र पढेर जाउँ। Foreign investor shall manage required land by purchasing his or her own land through other means in accordance to the prevailing law भनेको छ। उसले आफूलाई चाहिएको ल्यान्ड चाहिँ पर्चेस गरेर, के अरे, आफै अथवा अन्य थ्रु चाहिँ पर्चेस गरेर चाहिँ अकर्डिङ टु ल, प्रिभेलिङ ल चाहिँ ल्यान्ड अक्वायर गर्न सक्नेछ। If foreign investor चाहिँ unable to purchase or manage land भन्यो भने उसले रिक्वेस्ट गर्नुपर्छ एफआइएबी अथवा डिओआईलाई भनेर भनेको छ। डिपार्टमेन्ट अफ इन्डस्ट्रीलाई चाहिँ अप्लाई गर्नुपर्छ। उता पनि सेम प्रोसेस हो, होइन? अनि त्यसपछि स्याल प्रोभाइड। अब यो र त्यसमा के फरक छ भन्दाखेरि उता चाहिँ हामीले नेसनल प्रायोरिटी इन्डस्ट्रीको लागि के हुन्छ भनेर राखेको थियो भने यता फरेन इन्भेस्टमेन्टवाला इन्डस्ट्रीको लागि के हुन्छ? अब अभियसली फरेन इन्भेस्टमेन्टलाई नेसनल प्रायोरिटी इन्डस्ट्रीभित्र राखेको हुनुपर्छ, होइन? त्यसैले चाहिँ नेसनल प्रायोरिटी इन्डस्ट्रीहरूले पनि सेम फेसिलिटीहरू, के अरे, फरेन इन्भेस्टमेन्टवाला एन्टिटीहरूले पनि सेम टाइपको फेसिलिटीहरू पनि पाउने रहेछन् रिलेटेड टु ल्यान्ड। यदि फरेन इन्भेस्टरले चाहिँ पर्चेज अथवा म्यानेज ल्यान्ड गर्न सक्दैन भने एफआइएबी डिओआईलाई चाहिँ के अरे, उसले रिक्वेस्ट गर्ने अनि एफआइएबी र डिओआईले चाहिँ रिकमेन्डेसन प्रोभाइड गर्नेछ, कोअर्डिनेसन अथवा फेसिलिटेसन गरिदिनेछ। अब त्यही कुरा ल्यान्ड सिलिङवाला कुरामा लाग्छ। यदि ल्यान्ड सिलिङ चाहिँ भन्दा माथि चाहिँ, जुन हाम्रो ल्यान्ड सिलिङ छ त्योभन्दा माथि चाहिँ उसलाई ल्यान्ड चाहिएको छ भने बिआरआईले चाहिँ रिकमेन्डेसन प्रोभाइड गर्नेछ र कोअर्डिनेसन र फेसिलिटेसनको काम गर्नेछ। Such land shall be used only for the same purpose, same पर्पजको लागि मात्र युज गरिनेछ। त्यस्तो ल्यान्डहरू चाहिँ सेम पर्पजको लागि मात्र युज गरिनेछ भनेर भनेको छ। अनि लिजवाला कुरा छ, त्यो भनेको lease and selling provision shall be Industrial Act अनुसार हुन्छ। त्यसले उता रिफर गर्थ्यो। त्यसमा लिजको कुरा के थियो भन्दाखेरि अभियसली गभर्मेन्टको ल्यान्ड चाहिँ को लागि लिजको लागि अप्लाई गर्न सक्नेछ र उसले चाहिँ त्यस्तो ल्यान्डहरू चाहिँ उसलाई रिक्वायरमेन्ट अनुसार लिजमा प्रोभाइड गर्न सक्नेछ। र यदि उसले त्यो पर्पजभन्दा बाहेकको कुरामा गरेछ भने उसले लिज गरेको, लिजमा दिएको, गभर्मेन्ट अफले आफ्नो ल्यान्ड लिजमा दिएको चाहिँ फिर्ता लिन पाउनेछ। त्यस्तै प्रोभिजनहरू छ। अब जाउँ हामी सेक्सन 32मा। अब यता चाहिँ 32 छ। अब नेसनल ट्रिटमेन्ट गर्न मिल्दैन भनेर भनेको छ। फरेन इन्भेस्टमेन्टहरू चाहिँ नेसनल ट्रिटमेन्ट गर्न मिल्दैन भनेर भनेको छ। यो चाहिँ भेरी इम्पोर्टेन्ट सेक्सन हो। यता 32 पनि भेरी इम्पोर्टेन्ट। आर्बिट्रेसनको 32 हाम्रो के अरे, के थियो? आर्बिट्रेसनको 32 भनेको चाहिँ इम्प्लिमेन्टेसन अफ अवार्ड थियो, होइन? इन्डस्ट्रियलको 32 भनेको त हामीले भनि पनि हाल्यौँ, त्यो भनेको ल्यान्डकोसँग रिलेटेड प्रोभिजन हो। त्यसै गरेर यता चाहिँ सेक्सन 32 भनेको चाहिँ नेसनल ट्रिटमेन्ट चाहिँ गर्ने भनेको फरेन इन्भेस्टमेन्टलाई विदेशी सौता जस्तो ट्रिट नगर्ने, रादर यो पनि हाम्रै नेसनल इन्भेस्टमेन्ट हो जसरी ट्रिट गर्नुपर्छ भन्ने प्रोभिजन लेखेको छ। फर्स्टमा चाहिँ फरेन इन्भेस्टमेन्टलाई चाहिँ हामीले नेसनल Treatment no less favorable भनेको नेपाली इन्भेस्टमेन्ट जस्तै, डोमेस्टिक इन्भेस्टमेन्ट जस्तै नेसनल ट्रिटमेन्ट दिने र नो लेस फेभरेबल ट्रिटमेन्ट न के अरे दिने भनेर भनेको छ। अनि त्यसपछि then granted no national treatment दिने र के अरे डोमेस्टिक इन्भेस्टमेन्ट भन्दा कम चाहिँ उसलाई कम फेभरेबल ट्रिटमेन्ट चाहिँ नदिने भन्न खोजेको छ। Then the granted to the investment by a Nepali person in respect of management, maintenance, use, sale, transfer and sale भनेको छ। Prior approval of foreign for prior approve foreign investment, कसैले चाहिँ यो एक्टको कमेन्समेन्टभन्दा अगाडि नै प्रायर अप्रुभल लिइसकेको छ भने फरेन इन्भेस्टमेन्टको the provision prevailing shall apply and no cause no change or harm, त्यसरी चेन्ज नगर्ने जसले चाहिँ without the consent of the investment, जसले चाहिँ उसको फेसिलिटिजहरूमा चाहिँ उसले पाइरहेको फेसिलिटिजहरूमा चाहिँ प्रिजुडिसियल होस् भनेर भन्न खोजेको। त्यो भनेको नेगेटिभ एडभर्स इफेक्ट हुने गरेर चाहिँ त्यसरी चेन्ज नगरिदिने विदाउट his or कि त्यो इन्डस्ट्रीको कन्सेन्ट बिना भनेर भनेको छ। The following protection shall be granted. कुन कुन, अब त्यसपछि चाहिँ कुन कुन प्रोटेक्सन पाउँछ, कुन कुन चाहिँ केसमा पाउँदैन भन्ने कुरा छ, होइन? अब उसलाई के केमा प्रोटेक्सन मिल्छ भन्दाखेरि एउटा सेम भनेको चाहिँ सेम ट्रिटमेन्ट भइहाल्यो, अर्को फ्रिडम टु सेट प्राइसेस, अनि त्यसपछि फ्रिडम टु ट्रेड, जुन पनि इन्डस्ट्रीमा गएर उसले आफ्नो के अरे बिजनेसहरू गर्न पाउँछ भनेर भनेको छ। अर्को रिपेट्रिएसन गर्न पाउँछ। सेम प्राइस TSPTR भनेको same treatment, same treatment, freedom of price, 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 के अरे any trade repatriation, any trade repatriation, any trade repatriation भनेको same treatment, freedom of price, any trade, अनि त्यसपछि रिपेट्रिएसनवाला कुरा भयो। Same treatment as industry, same treatment as industry of the same nature with Nepali investment, same treatment as industry of same nature with Nepali investment, freedom to determine price, freedom to determine price, freedom to determine price of goods and services subject to law, freedom to determine price of goods and services subject to law, no prevention from doing trade, no prevention from doing trade, no prevention from doing trade as prescribed, no restriction on repatriation of profit, investment, payment, interest and repayment of principal, no restriction on repatriation, no restriction on repatriation. कुन कुन केसमा चाहिँ यो नेसनल ट्रिटमेन्ट चाहिँ दिनुपर्छ भनेर चाहिँ म्यान्डेटरी हुँदैन अथवा नदिँदा दिने छैन कुनै पनि डिपार्टमेन्टले चाहिँ, डिपार्टमेन्ट अफ इन्डस्ट्रीले चाहिँ यो केसमा चाहिँ नेसनल ट्रिटमेन्ट बराबर चाहिँ दिने छैन। यदि फर्स्टमा चाहिँ डोमेस्टिक इन्डस्ट्री गुड छ भने under procurement law, procurement act, procurement act अन्तर्गत चाहिँ कुनै एक्जेम्सन र फेसिलिटी चाहिँ डोमेस्टिक इन्डस्ट्रीलाई दिएको छ, होइन, तपाईँहरू यसरी प्रक्युर गर्न सक्नुहुन्छ, यो यो फेसिलिटी छ भनेर भनेको छ भने त्यो पर्टिकुलर केसमा यो नेसनल ट्रिटमेन्ट लाग्दैन। अर्को इन्टेन्जिबल प्रपर्टी भनेको नेपालमा भएको इन्टेन्जिबल प्रपर्टी त प्रोटेक्ट गर्नु पर्यो। त्यस्तो इन्टेन्जिबल प्रपर्टीहरू प्रोटेक्ट गर्नलाई अन्डर WTO agreement त्यस्तो केसमा नेसनल के अरे इन्टेलेक्चुअल प्रपर्टी त्यस्तो केसमा नेसनल ट्रिटमेन्ट भन्न मिल्दैन। यदि कुनै पनि इन्डस्ट्रीलाई ग्रान्ट्स कन्सेसन दिएको छ भने मलाई पनि चाहियो भन्न पाउँदैन, किनकि यो त स्पेसिफिक त्यो पर्टिकुलर इन्डस्ट्रीलाई दिएको हो। अनि कुनै पनि नन कमर्सियल सर्भिसेसहरू जुन गभर्मेन्टले दिइरहेछ भने, जस्तै नेपालको केसमा पेट्रोलको केसमा चाहिँ अब मलाई पनि त्यो के अरे आयल निगमवाला काम गर्न दे भनेर भन्न चाहिँ पाएन, किनकि उसले त्यसलाई चाहिँ नन कमर्सियल सर्भिसेस गुड सर्भिसेसभित्र हालेको छ। त्यसैले त्यसपछि फाइनेन्सियल सर्भिसेसहरू, सर्भिस मेजरहरू जुन चाहिँ उसले प्रोटेक्सन अफ इन्भेस्टरको लागि गरेको छ, त्यस्तोको लागि चाहिँ त्यस्तो अन्तर्गत नेसनल ट्रिटमेन्ट मिल्दैन। अनि नेसनल ट्रिटमेन्ट भनेपछि स्पेसल ट्रिटमेन्ट चाहिँ कुनै पनि मल्टिनेसनल अथवा मल्टिलेटरल अर्गनाइजेसनहरूलाई गरिरहेछ भने त्यही अनुसारको मलाई पनि स्पेसल ट्रिटमेन्ट चाहियो भन्नु पाएन। अर्को regulatory terms relating to the repatriation र रिपेमेन्ट जुन राखेको छ त्यो चाहिँ त्यो केसमा चाहिँ अब मलाई चाहिँ किन यत्रो फरेन एक्सचेन्जको एप्रुभल चाहियो, यो यान त्यान चाहियो, मलाई किन यस्तो गरेको भन्न पाउँदैन। किनकि तर अब डोमेस्टिक पेमेन्ट गर्दाखेरि त तपाईँहरूले यस्तो अप्रुभल माग्नु हुँदैन भनेर भन्न पाउँदैन, किनकि यो त फरेक्सको फरेन एक्सचेन्जमा चाहिँ रिपेमेन्ट गरेर हो नि त, त्यसैले। अनि त्यसपछि इन्भाइरोमेन्टल प्रोटेक्सनको लागि उसले कुनै पनि काम गरिरहेछ भने त्यसको अन्तर्गत चाहिँ मलाई पनि नेसनल ट्रिटमेन्ट चाहियो, मलाई यस्तो रेगुलेसन नदेऊ, म फलो गर्दैन भन्न पाउँदैन। सिम्पल फर्स्टमा चाहिँ पोइन्टहरू कसरी याद गर्ने भन्दाखेरि फर्स्टमा नेसनल ट्रिटमेन्ट भनेपछि स्पेसल ट्रिटमेन्ट याद गर्ने। कसलाई मिल्छ यो? मल्टिनेसनल र अन्डर रिजनल अर्गनाइजेसनहरूलाई मिल्छ, त्यस्तो केसमा त अप्लाई हुने नै भएन, एउटा त्यो याद भइहाल्छ होइन। अर्को चाहिँ रेगुलेटरी टर्म्सहरू जुन अप्लाई भइरहेको छ त्यो चाहिँ त्यो केसमा पनि नेसनल ट्रिटमेन्ट भनेर उसलाई एक्जेम्सन दिन मिल्दैन। रेगुलेटरी टर्म्स र स्पेसल ट्रिटमेन्ट, रेगुलेटरी टर्म्स र स्पेसल ट्रिटमेन्ट याद भयो। अब त्यसपछि नन कमर्सियल सर्भिसेसहरू जुन गभर्मेन्ट अफ नेपालले दिन्छ त्यस्तो केसमा पनि नेसनल ट्रिटमेन्ट हुँदैन। अब इन्टेलेक्चुअल प्रपर्टीहरू र राइटहरू चाहिँ हामीले प्रोटेक्ट गर्नु परिरहेछ, त्यस्तो अन्तर्गत कुनै पनि उसले स्पेसल फेसिलिटीहरू केही दिइरहेछ भने त्यो केसमा पनि नेसनल ट्रिटमेन्ट लागेन। अनि डोमेस्टिक इन्डस्ट्रीलाई under procurement public procurement law अन्तर्गत कुनै एक्जेम्पसन फेसिलिटी छ भने त्यो पनि लागेन। अनि फाइनेन्सियल सर्भिस मेजरहरू कुनै उसले अडप्ट गरिरहेछ प्रोटेक्सन अफ इन्भेस्टरको लागि, त्यो पनि लागेन। र इन्भाइरोमेन्टल प्रोटेक्सनको लागि intellectual public procurement law, public procurement law, intellectual property, public procurement law, exemption grants के अरे grants and concession by government of Nepal, grants and compensation by government of Nepal, दुईवटा गभर्मेन्ट अफ नेपाल, एउटा ग्रान्ट्स एन्ड कम्पन्सेसन, अर्को चाहिँ नन कमर्सियल सर्भिसेसहरू, अर्को फाइनेन्सियल मेजरहरू जुन अप्लाई गरेको छ for the protection of the investor, तिनीहरू भइहाल्यो। Special treatment under regional or multilateral organization गरिरहेछ भने अन्य कुनै रेगुलेटरी टर्म र इन्भाइरोमेन्टल ह्युमन एनिमल प्रोटेक्सनको लागि गरेको पार्टहरू। अब हामी फाइनलतिर भइरहेछ। अर्को नेसनलाइजेसन अफ इन्डस्ट्री गर्न मिल्दैन भनेर भनेको छ। नेसनलाइजेसन अफ इन्डस्ट्री गर्न मिल्दैन। कन्फिस्केसन चाहिँ can only happen यदि पब्लिक पर्पस को लागि चाहिँ पब्लिक इन्ट्रेस्टको लागि कुनै काम गर्नु पर्यो त्यो र ड्यु लिगल प्रोसेसहरू चाहिँ पुगाएर चाहिँ त्यसरी नेसनलाइजेसन चाहिँ गर्न मिल्छ, नत्र फरेन इन्भेस्टमेन्ट आएको इन्डस्ट्रीहरूलाई चाहिँ नेसनलाइजेसन गर्न मिल्दैन। No change in terms facility of the foreign investment, त्यस्तो टर्म्स र फेसिलिटीहरू चाहिँ त्यसरी चेन्ज गर्न मिल्दैन जसरी चाहिँ एक्जिस्टिङ फरेन इन्भेस्टरलाई चाहिँ के अरे इम्प्याक्ट होस्, अनलेस तिनीहरूले कन्सेन्ट दिन्छन्। यो पोइन्ट हामीले कहाँ पनि पढाएको थियौँ, यहीँ माथि पढाएको छौँ होइन। यही सेक्सन 32 को 2 भनेको यही पोइन्ट हो। भनेको कसैले अगाडिबाट अगाडि नै के अरे प्रायर अप्रुभ फरेन इन्भेस्टमेन्ट अन्तर्गत कुनै फेसिलिटीहरू पाइरहेछ भने त्यस्तो फेसिलिटीहरू चाहिँ उसलाई प्रेजुडिसियल हुने तरिकाले चाहिँ उसको कन्सेन्ट बिना चेन्ज गर्न मिल्दैन भन्ने पोइन्ट थियो। अब चाहिँ हाम्रो सेक्सन 35 र 40 याद गर्नुपर्ने इजी छ। कसरी इजी छ भन्नुपर्दाखेरि सेक्सन 35, 40 र तपाईँको 43 इम्पोर्टेन्ट छ। कसरी इम्पोर्टेन्ट छ भन्दाखेरि 35मा ग्रिभेन्सेस विथ के हो, ग्रिभेन्सेस विथ के हो, हाम्रो डिपार्टमेन्टहरूसँग अथवा मिनिस्ट्रीसँगको ग्रिभान्सेस हो होइन 35मा। 40मा हो एकअर्का बिच झगडा भने हानाहान भयो भने फरेन इन्भेस्टर र डोमेस्टिक इन्भेस्टरको हानाहान भयो भने चाहिँ के हुन्छ भन्ने चाहिँ 40मा पढ्नु पऱ्यो होइन। 40मा एकअर्का बिच हानाहान भयो, त्यो पनि इन्भेस्टरको बिचमा। 40मा 45 दिन याद गर्नु पऱ्यो होइन, यो की पोइन्ट रहेछ। अनि त्यसपछि 15 दिन याद गर्नु पर्दो रहेछ। 45 15 कहाँ थियो हाम्रो यो 45 15, त्यो हाम्रो सेक्सन अराउन्ड कहाँ थियो भन्दाखेरि 16तिर थियो क्या सायद, त्यहाँ जहाँ चाहिँ करेक्सन अफ the decision भन्ने कुरा थियो नि त आर्बिट्रेसनमा, त्यहाँ पनि 45 र 15 हुन्थ्यो। त्यो भनेको चाहिँ क्लेरिफिकेसनको लागि 45 दिनभित्र एप्लिकेसन दिने र उसले डिसिजन चाहिँ 15 दिनभित्र दिन्थ्यो होइन। 45 45 30 थियो, सरी, उता चाहिँ 45 30 थियो, यता चाहिँ 45 15 रहेछ। अनि त्यसपछि लास्टमा भ्यालिडिटी अफ अप्रुभलवाला जेनेरिक सेक्सन भइहाल्यो। अनि हामी सुपर फास्ट रिभिजनतिर जान्छौँ सर्लग्ग। अब 35 चाहिँ पढौँ है। 35मा के भनेको छ चाहिँ ग्रिभान्सेसको submission of foreign investor, of foreign investor or industry with grievances, of foreign investor or industry with grievances against any action perform by the authorities। अथोरिटीहरूले चाहिँ कुनै पनि अथोरिटीहरूले चाहिँ पर्फर्म गरेको फङ्सन अथवा एक्सन अगेन्स्टमा चाहिँ फरेन इन्भेस्टर अथवा इन्डस्ट्रीलाई कुनै पनि ग्रिभान्सेस छ भने त्यो एक्सनहरू के के हुनसक्छ? Registration, regulation, monitoring, single stop center भनेको वान पोइन्ट सर्भिस सेन्टर अन्तर्गत उसको कुनै पनि ग्रिभान्सेस छ भने चाहिँ उसले चाहिँ सबमिट गर्नुपर्छ एप्लिकेसनलाई डिपार्टमेन्ट। एप्लिकेसन कसलाई सबमिट गर्ने? डिपार्टमेन्टलाई फर हियरिङ। डिपार्टमेन्टको action, the department will address the grievances as prescribed चाहिँ उसले डिपार्टमेन्टले चाहिँ त्यस्तो ग्रिभान्सेसहरूलाई सेटल गर्नेछ। र मिनिस्ट्री ग्रिभान्सेस ह्यान्डलिङ भनेको चाहिँ यदि ग्रिभान्सेस चाहिँ अगेन्स्ट डिपार्टमेन्ट नै छ भने अब डिपार्टमेन्टलाई त एप्लिकेसन दिएर सल्भ हुँदैन। यदि डिपार्टमेन्टकै अगेन्स्टमा चाहिँ उसलाई ग्रिभान्सेस छ भने फरेन इन्भेस्टर अथवा इन्डस्ट्रीलाई, फरेन इन्भेस्टर अथवा इन्डस्ट्रीलाई भने त्यो पर्टिकुलर केसमा चाहिँ अथवा वान स्टप सर्भिस सेन्टरसँग रिलेटेड छ भने it can be forwarded to ministry. Application चाहिँ डिपार्टमेन्ट थ्रु नै जान सक्छ, तर उसले त्यो एप्लिकेसन चाहिँ फरवर्ड कहाँ गर्नुपर्छ? मिनिस्ट्रीलाई एक्सनको लागि। मिनिस्ट्रीले त्यस्तो ग्रिभेन्सेसलाई चाहिँ के गर्नेछ? ह्यान्डल गर्नेछ अथवा एड्रेस गर्नेछ भनेको चाहिँ acts contrary, if a foreign investor or industry violates the act rule dot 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 भनेको छ, उसको फरेन इन्भेस्टमेन्ट अप्रुभल चाहिँ रिभोक गरिनेछ भनेको छ। सेक्सन 37मा चाहिँ मोनिटरिङ र इन्सपेक्सन छ। त्यो भनेको चाहिँ the department designated officer, the department designated officer, the department designated officer can monitor and inspect any industry with foreign investment. Inspection report, the investors must submit a report to the department within 3 days from the inspection. Inspection गर्न पाउँछ डिपार्टमेन्ट डेजिग्नेटेड अफिसले र 3 दिनभित्र चाहिँ उसले इन्सपेक्सन पछि डिपार्टमेन्ट नोटिस दिनुपर्नेछ भनेर भनेको छ। 38 र 39 के अरे मिसिलिनियस प्रोभिजन्सहरू। Government of Nepal can enter into bilateral र अथवा मल्टिल्याटरल एग्रिमेन्टहरू गर्न सक्छ फरेन कन्ट्रीहरू अथवा इन्टरनेसनल इन्स्टिट्युसनहरूसँग फरेन इन्भेस्टमेन्टको लागि मल्टिल्याटरल अथवा हाम्रो के अरे बाइलेटरल एग्रिमेन्टहरू गर्न सक्छ फरेन कन्ट्रीहरूसँग फरेन इन्भेस्टमेन्टहरूलाई के अरे के गर्न, प्रमोट गर्न। अनि जोइन्ट इन्भेस्टमेन्ट एग्रिमेन्ट भनेको छ फरेन र नेपाली सिटिजनले चाहिँ, नेपाली इन्भेस्टर्सहरूले चाहिँ जोइन्ट एग्रिमेन्टहरू गरेर subject to this act covering the terms of joint इन्भेस्टमेन्टहरू चाहिँ उसले जोइन्ट इन्भेस्टमेन्ट गर्न सक्छ फरेन र नेपाली इन्भेस्टर मिलेर भनेको छ। अब डिस्प्युट चाहिँ कोसँग भन्दाखेरि डोमेस्टिक र फरेन इन्भेस्टर, डोमेस्टिक र foreign investor. Section 40, section 40 dispute settlement very important भनेको चाहिँ यो फरेन र नेपाली इन्भेस्टर बिचमा चाहिँ यदि डिस्प्युट भयो भने के हुन्छ भनेर भनेको छ। फर्स्टमा जेनरली हाम्रो के जान्छ, एग्रिमेन्ट थ्रु हुन्छ जस्तो लाग्छ नि त, हुँदैन। फर्स्टमा फेसिलिटेसन बाई डिपार्टमेन्ट गर्छ, त्यसपछि एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट अन्तर्गत हुन्छ, त्यसपछि भएन भने आर्बिट्रेसन, अनि त्यसपछि त यदि त्यसपछि आर्बिट्रेसन थ्रु पनि पोसिबल भएन त अल्टिमेट त कोर्टै जाने कुरा भइहाल्यो, होइन? त्यसैले यसमा युनिक छ। जेनरली एग्रिमेन्टमा जे लेखेको छ त्यो अनुसार चाहिँ सेटलमेन्ट हुन्छ भनेर भने हुन्छ, होइन? के अरे डिस्प्युट रेजोल्युसन त त्यही हो नि त। यदि आर्बिट्रेसनै लेखेको छ भने एग्रिमेन्टमा आर्बिट्रेसनमा जानु पऱ्यो, होइन? तर के अरे उसले कोर्ट थ्रु नै सेटल गर्ने भनेर लेखिदिएको छ भने त्यो केसमा कोर्टै जानु पऱ्यो भनेर भनेको छ। तर यो पर्टिकुलर केसमा युनिक छ डोमेस्टिक र फरेन इन्भेस्टरको केसमा। किन? यो त फरेन इन्भेस्टमेन्टसँग रिलेटेड कुरा हो, त्यसैले फर्स्टमा त डिपार्टमेन्टले चाहिँ मिडिएसन गराउनु पऱ्यो नि त। जस्तै उता लेबरमा चाहिँ पहिला लेबर अफिसले गर्छ, होइन, मेन काम, अनि त्यसपछि आर्बिट्रेसन जाने कुरा हुन्छ, लेबर कोर्ट जाने कुरा हुन्छ, त्यसपछिका कुरा हुन्छन्, होइन? त्यस्तै यो पर्टिकुलर केसमा चाहिँ फर्स्टमा चाहिँ डिपार्टमेन्टमा जानु पऱ्यो। Facilitation by department if the dispute arises between foreign investor र Nepali investor, if the dispute arises between Nepali investor and foreign investor, the department will facilitate a mutual discussion, department will facilitate a mutual discussion or negotiation for resolution. Negotiation or resolution भनेको यदि डिस्प्युट अराइज हुन्छ भने डिपार्टमेन्टले फेसिलिटेट गर्नुपर्छ, मिडिएसन गर्छ अनि म्युचुअल डिस्कसन थ्रु चाहिँ त्यस्तो रेजोल्युसन निकाल्नलाई। यदि चाहिँ 45 दिनभित्र सेटल गर्न सकेन भने त्यस्तो मिडिएसन गरेर if the dispute can not be settle, if the dispute can not be settle within 45 days or joint investment or dispute settlement agreement exist, exist does not exist, it will be resolve according to the agreement. यदि 45 दिनभित्र त्यसरी डिपार्टमेन्टको मिडिएसन थ्रु चाहिँ रिजोल्युसन आउन सकेन भने त्यो केसमा चाहिँ जोइन्ट इन्भेस्टमेन्ट अथवा डिस्प्युट सेटलमेन्ट एग्रिमेन्ट, यदि उनीहरूले फरेन र डोमेस्टिक इन्भेस्टर्सहरूले कुनै पनि जोइन्ट इन्भेस्टमेन्ट एग्रिमेन्ट अथवा डिस्प्युट सेटलमेन्ट एग्रिमेन्टहरू छुट्टै बनाएको छ भने त्यो डिस्प्युटलाई चाहिँ त्यस्तो एग्रिमेन्ट थ्रु चाहिँ सेटल गराउने र यदि सेटलमेन्ट भयो त्यस्तो एग्रिमेन्ट थ्रु, उसले एग्रिमेन्टमा भनेको प्रोसिजर लगाएर चाहिँ यदि सेटलमेन्ट भयो भने 15 दिनभित्र उसलाई नोटिस, 15 दिनभित्र एफआइएबी, त्यो भनेको चाहिँ डिपार्टमेन्टलाई चाहिँ उसले इन्फर्म गर्नुपर्नेछ फरेन र डोमेस्टिक इन्भेस्टरले, disclosing the terms and settlement, यो टर्म्स अन्तर्गत हाम्रो डिस्प्युट चाहिँ सेटल भयो भनेर भन्ने। त्यसपछि arbitration, if no agreement exist, कुनै पनि एग्रिमेन्टै एक्जिस्ट गर्दैन भने, पहिला मिडिएसन, त्यसपछि एग्रिमेन्ट, त्यसपछि एग्रिमेन्टै एक्जिस्ट गर्दैन भने dispute shall be settle through arbitration, arbitration, arbitration. तर कस्तो? अकर्डिङ टु नेपाली ल भनेको आर्बिट्रेसन एक्ट 2055 लगाएर चाहिँ यसलाई आर्बिट्रेट गर्नु पऱ्यो भनेको छ अथवा युनिसेट्रल ल अन्तर्गत गर्नु पऱ्यो। त्यो भनेको युएनको ट्रेड रुल्सहरू छ, युएनको कमिसन अफ इन्टरनेसनल रुल, युनिसेट्रल भनेको चाहिँ United Nation Commission on International Trade र इन्टरनेसनल ट्रेड ल अन्तर्गतको हाम्रो के गर्नु पऱ्यो, त्यही अनुसार सेटलमेन्ट गर्नु पऱ्यो अथवा नेपाली आर्बिट्रेसन ल अन्तर्गत। त्यसपछि लोकेसन अफ आर्बिट्रेसन कहाँ हुनेछ? नेपालमा, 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 नेपालमा। Arbitration will occur in Nepal following substantive law of Nepal भनेको छ। अब पोस्ट डिस्प्युट एग्रिमेन्ट भनेको after the dispute arises, parties can still reach an agreement for post dispute settlement and registering body, त्यही भनेको एफआइएबीलाई चाहिँ रजिस्टर गर्नुपर्छ। लोकेसन अफ आर्बिट्रेसन चाहिँ नेपाल हुनेछ भन्ने छ। अब त्यही आर्बिट्रेसनवाला कुरा गरेको छ। Japanese investor invested 12% of the share capital to the investor. अब डिस्प्युट अराइज भयो, you're as consultant भनेको छ। बेसिक कुराहरू त्यति भन्दैन। अब कुन कुन केसमा चाहिँ भ्यालिडिटी अफ अप्रुभल चाहिँ क्यान्सल गरिनेछ अथवा इन्भ्यालिडेट गराइदिनेछ भनेको छ। एउटा 2 years full transfer, 2 years, 2 years, 2 इयर्सभित्र यदि सबै उसले के अरे 2 इयर्सभित्र फरेन इन्भेस्टमेन्टभित्र आउन सकेन भने full transfer of उसको राइटहरू चाहिँ कुनै के अरे फरेन इन्भेस्टरको फुल ओनरसिप चाहिँ ट्रान्सफर हुन्छ नेपाली इन्भेस्टरलाई भने अर्को registration of that foreign investment पाएको इन्डस्ट्री नै क्यान्सल अथवा रिभोक हुन्छ भने 2 इयर्स फुल ट्रान्सफर र रजिस्ट्रेसन रिभोक, 2 इयर्स फुल ट्रान्सफर र registration revoke. Section 43, validity of period of approval भनेको छ। The approval of the foreign investment remains valid as long as the investment remains in Nepal. उसको फरेन इन्भेस्टमेन्ट अप्रुभल चाहिँ तबसम्म भ्यालिड हुनेछ जबसम्म उसको फरेन इन्भेस्टमेन्ट नेपालमा हुनेछ। इन्भ्यालिडेट चाहिँ यो तिनवटा कन्डिसनमा हुन्छ। यदि the investment is not brought in Nepal, the investment is not brought in Nepal, the investment is not brought in Nepal within 2 years of the approval, within 2 years of the approval, within 2 years of the approval, without a reasonable explanation, without a reasonable explanation, without a reasonable explanation. अनि त्यसपछि फुल ट्रान्सफर अफ ओनरसिप भएको छ भने full transfer of ownership of the foreign industry, foreign invested in industry to Nepali investors occurs, full transfer of ownership of foreign invested industry to Nepali investors occurs. अर्को, the industry registration is revoked due to non compliance, the industry registration is revoked due to non compliance कारण चाहिँ इन्डस्ट्रीको रजिस्ट्रेसन रिभोक गरिन्छ भने। अब 1 घन्टा 2 मिनटदेखि हामी फास्ट रिभिजन गर्छौँ। 10देखि 15, 15-20 मिनटभित्र हामीले सबै कुरा भ्याउने गरेर सुपर फास्ट मेन मेन पोइन्टहरू मात्र कभर गर्ने गरेर। ओके, फिटा फर्स्टमा के छ? एनआरएन डेफिनेसन चाहिएन। टेक्नोलोजी ट्रान्सफर भनेको पहिला ट्रान्सफर अफ टेक्नोलोजी भन्ने made under agreement between industry र foreign investor, transfer of technology made under agreement between industry र फरेन इन्भेस्टर गर्ने। अनि त्यसपछि इन्टान्जेबल एसेट को नाम लिने, त्यो भनेको patent, design, trademark, goodwill, technological specification, formula, process, user license, technical know how, sharing or use of technology, franchisee, providing technical अब सर्भिसेसहरू, providing technical advice, management and marketing services, other technological services or knowledge, providing information technologies, finance, auditing, outsourcing, digital data processing र युनिक सर्भिसेस जस्तै टेक्निकल सर्भिसेसहरू, रिभर्स इन्जिनियरिङ सर्भिसेसहरू। फरेन इन्भेस्टमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि अन्डर के अरे कुनै पनि एग्रिमेन्ट अन्तर्गत चाहिँ एउटा फरेन इन्भेस्टर्सले चाहिँ डोमेस्टिक अफ नेपालमा इन्कर्पोरेटेड कम्पनीहरूमा चाहिँ फलोइङ वेबाट चाहिँ यदि इन्भेस्टमेन्ट गरिरहेछ भने त्यसलाई फरेन इन्भेस्टमेन्ट गर्छ। उता डिएसएलआर क्यामेरा हुन्थ्यो भने यता चाहिँ टिप्स अफ 3 लाक्स हो। टीबाट चाहिँ transfer of technology through investment गर्यो भने, आईबाट चाहिँ issuing security in foreign capital market, issuing security in foreign capital market, पीबाट purchasing of share or asset of company incorporated in Nepal, एसबाट चाहिँ सेयर इन्भेस्टमेन्ट नै गर्यो भने तर फरेन करेन्सीमा, सेयर इन्भेस्टमेन्ट इन फरेन करेन्सीमा गर्यो भने, अनि आरबाट चाहिँ reinvestment of the dividend derived गर्यो भने, reinvestment of the dividend derived गर्यो भने from foreign currency or shares। अनि त्यसपछि एलबाट चाहिँ लिज फाइनेन्सिङ, तिनवटा एल भनेको lease, listed, lease listed, lease listed र लोन हो। लिज फाइनेन्सिङ अन्डर सेक्सन 6। अनि त्यसपछि लिस्टेड सेक्युरिटिजमा थ्रु सेकेन्ड्री मार्केट चाहिँ इन्भेस्टमेन्ट गर्यो भने अन्डर सेक्सन 10। एलबाट लोन चाहिँ प्रोभाइड गर्यो फरेन करेन्सीमा। अर्को चाहिँ सिएस छ। सी भनेको क्या? भेन्चर क्यापिटल फन्डमा इन्भेस्टमेन्ट गर्यो भने investment made in venture capital fund under section 9। अनि त्यसपछि एस भनेको चाहिँ एसआइएफ थ्रु अथवा भिसिएफ थ्रु चाहिँ इन्भेस्टमेन्ट गर्यो भने investment through VCF or SIF भनेर भयो। फरेन इन्भेस्टर भनेको त्यस्तो फरेन कम्पनी, इन्डिभिजुअल अथवा नन रेजिडेन्ट अथवा फरेन गभर्मेन्ट अथवा इन्टरनेसनल एजेन्सी हो जसले चाहिँ फरेन इन्भेस्टमेन्ट गर्छ र यसले चाहिँ सब्सिडियरी अफ त्यस्तो के अरे अल्टिमेट बेनिफिसियरीलाई पनि के अरे कभर गर्छ जसले चाहिँ हाम्रो फरेन इन्भेस्टमेन्ट गरेको छ। Also includes in case of foreign investor that is an institutional foreign investor हो भने, इन्स्टिट्युसनल फरेन इन्भेस्टर हो भने उसको अल्टिमेट होल्डिङ कम्पनीलाई पनि हामीले फरेन इन्भेस्टर मान्छौँ। त्यसपछि फरेन इन्भेस्टमेन्टसँग रिलेटेड प्रोभिजन छ भनेको कुन कुन एरियामा चाहिँ फरेन इन्भेस्टमेन्ट गर्न मिल्छ, कुन कुन एरियामा फरेन इन्भेस्टमेन्ट गर्नुपर्छ मिल्छ। 3 र 4 भनेको फरेन इन्भेस्टमेन्ट इन्भेस्टरले चाहिँ except those listed in negative list सेड्युलमा list गरेको बाहेक अन्य कुनै पनि इन्डस्ट्रीमा चाहिँ इन्भेस्टमेन्ट गर्न पाउने र त्यहाँबाट बेनिफिट लिन पाउने छ। र जो कुनै पनि इन्डस्ट्री जो चाहिँ के अरे नो इन्डस्ट्री अपरेटेड इन, एउटा चाहिँ डाइरेक्ट गर्न पाएन, अर्को इन्डाइरेक्ट गर्न पाएन भन्ने कुरा छ। त्यही आफूले कुनै पनि फरेन इन्भेस्टमेन्ट गरेको इन्डस्ट्रीले चाहिँ प्रफिट कमाएको, कमाएर ल्याएको पैसाहरू चाहिँ उसले फर्दर नेगेटिभ लिस्ट भएको इन्डस्ट्रीहरूमा इन्भेस्टमेन्ट गर्नलाई युज गर्न पाउने छैन। तर टेक्नोलोजी ट्रान्सफर एग्रिमेन्ट अन्तर्गत र नेपाली कम्पनीको पनि इन्भेस्टमेन्ट भएको छ भने त्यो पर्टिकुलर केसमा चाहिँ उसले नेगेटिभ डिपार्टमेन्टले नेगेटिभ लिस्टमा भएको इन्डस्ट्रिजहरूमा इन्भेस्टमेन्ट गर्न पाउँछ अथवा दिन सक्छ र गभर्मेन्ट अफ नेपालले चाहिँ पर्मिसन दिने छैन बिलो प्रेसक्राइब्ड अमाउन्ट, कुनै पनि स्पेसिफाइड प्रिस्क्राइब्ड अमाउन्टभन्दा तलको अमाउन्टमा चाहिँ इन्भेस्टमेन्ट गर्छ। जस्तै अहिले 2 करोड छ फर अदर इन्डस्ट्री, आइटीको लागि त लिमिट छैन। त्यस्तै उसले चाहिँ के अरे गभर्मेन्ट अफ नेपाल अथवा डिपार्टमेन्टले चाहिँ पर्मिसन दिने छैन फरेन इन्भेस्टमेन्टको लागि below prescribe amount by publication of notice in Nepal Gazette while prescribing such limit। उसले चाहिँ डिफ्रेन्ट लिमिट प्रेसक्राइब गर्न सक्छ एनआरएन र फरेन इन्भेस्टरको लागि भनेको छ। त्यो नेपाल गजेटमा चाहिँ 2 करोड हुनेछ उसको मिनिमम इन्भेस्टमेन्ट भनेको छ र यस्तो लिमिट चाहिँ के अरे एनआरएनलाई एप्लिकेबल नहुन सक्छ भनेर भनेको छ। यदि इन्भेस्टमेन्ट कम्पनी थ्रु के अरे एस्टाब्लिस भएको छ र गभर्मेन्ट र एनआरएनको के अरे कमन इन्भेस्टमेन्टमा भनेर भनेको छ, त्यस्तो इन्भेस्टमेन्टले टर्म्स एन्ड कन्डिसन अप्लाई गर्नुपर्छ। इन्भेस्टमेन्ट स्ट्रक्चर चाहिँ इन्डिभिजुअली, जोइन्टली अथवा partnership with Nepali industry through गर्न सक्छ। कुन कुन चाहिँ नेगेटिभ लिस्टमा छ? तिनवटा रामले cease to paid, three Ram cease to paid, three Ram cease to paid। Three Ram भनेको आरआर भनेको राइड सेयरिङ 70%सम्म, रियल इस्टेट र रिटेल बिजनेसहरू, रेमिटेन्स र कुरियर बिजनेसहरू, आर्म्स एबाट arms and ammunition, agriculture industry, यो भित्र basic agriculture, primary agriculture produce दिने र एनिमल हस्बेन्ड्रीहरू इन्क्लुड गर्छ भने लार्ज स्केल इन्डस्ट्रीहरू, एग्रिकल्चर टेक्नोलोजी र मेकानाइजेसन इन्क्लुड गर्दैन। एयरलाइन र telecom international 80%, domestic 49%, media and communication भने र टेलिकममा 80% र अन्य फिल्म ल्याङ्ग्वेजहरू पनि, मास कम्युनिकेसन, मिडिया, न्युज पेपरहरू पनि कभर गर्छ। कटेज र स्मल इन्डस्ट्री।
कटेज र स्मल स्केल इन्डस्ट्रिजहरू कन्सल्टेन्सी प्रोभाइड गर्ने, जस्तै म्यानेजमेन्ट, अकाउन्टिङ, इन्जिनियरिङ, लिगल, त्यो त पाउन त पाउँछ, तर 51%सम्म कन्सल्टेन्सी सर्भिसेसहरू, म्यानेजमेन्ट, अकाउन्टिङ, इन्जिनियरिङ, लिगल सर्भिसेसहरू छ भने 51%सम्म। पर्सनल सर्भिसहरूमा त पाउँदै पाउँदैन, hair cutting, beauty salon, tailoring, ड्राइभिङहरू भइहाल्यो। एक्सप्लोसिभ प्रड्युस गर्ने, gun powder, explosive material, nuclear र बायोलोजिकल केमिकल वेपनहरू बनाउनेहरूमा इन्भेस्टमेन्ट गर्न पाउँदैन फरेन इन्भेस्टमेन्ट। एक्सपोर्टिङ चाहिँ यदि आफ्नो प्रोडक्सनको 75%भन्दा बढी चाहिँ एक्सपोर्ट गर्छ भने त्यस्तो इन्डस्ट्रीमा पनि इन्भेस्टमेन्ट गर्न पाएन। अनि लोकल टुरिज्महरूमा पनि इन्भेस्टमेन्ट गर्न पाएन, जस्तै ट्राभल एजेन्सी, गाइड, ट्रेकिङ, माउन्टेनियरिङहरूमा। अर्को चाहिँ ट्रेनिङ इन्स्टिट्युसन र रिपेयर मेन्टेनेन्स भनेको म्यानेजमेन्ट, अकाउन्टिङ, इन्जिनियरिङ, जुन जुन कन्सल्टेन्सी सर्भिस भइरहेको छ नि त्यही सर्भिसेसहरू र music training, computer training, language ट्रेनिङहरू अनि रिपेयर र मेन्टेनेन्स अप टु 95% चाहिँ इन्भेस्टमेन्ट गर्न पाइन्छ भनेर भनेको छ। त्यसपछि टाइप्स अफ फरेन एसेट पर्चेजहरू अप टु प्रेसक्राइब लिमिट गर्न पायो। लिज इन्भेस्टमेन्ट चाहिँ के केमा गर्न पायो? Aircraft, ships, machinery, construction equipment, similar इक्विपमेन्टहरूमा गर्न पायो। टेक्नोलोजी ट्रान्सफरको केसमा चाहिँ के भनेको छ भन्दाखेरि फरेन इन्भेस्टमेन्टहरूले चाहिँ थ्रु ट्रान्सफर अफ टेक्नोलोजी गर्न पाउँछ। टर्म्स चाहिँ आउटलाइन इन त्यो जुन हामीले टेक्नोलोजी ट्रान्सफर एग्रिमेन्ट गरेको हुन्छ त्यो एग्रिमेन्ट अन्तर्गत नै हुनेछ। अब टेक्नोलोजी ट्रान्सफरबाट रोयल्टी मिल्छ, त्यो रोयल्टी चाहिँ रिपेट्रिएसन गर्न मिल्छ। बियोन्ड the prescribe limit चाहिँ मिल्दैन, प्रेसक्राइब लिमिटसम्म मात्र पायो। फरेन इन्भेस्टमेन्ट अप्रुभिङ बडीले चाहिँ त्यस्तो इन्भेस्टमेन्ट चाहिँ त्यो केसमा चाहिँ त्यो टेक्नोलोजी ट्रान्सफर एग्रिमेन्टहरू पनि अप्रुभ गर्नुपर्नेछ र अप्रुभिङ बडीले चाहिँ आफ्नो कन्डिसनहरू सेट गर्न सक्छ as per international practices. Technology transfer अब नेपालबाट बाहिर टेक्नोलोजी ट्रान्सफरसँग रिलेटेड कुरा छ। Notwithstanding anything contained in prevailing law, कुनै पनि इन्डस्ट्री अथवा कम्पनी जो चाहिँ नेपालमा अपरेट भइरहेछ त्यसले चाहिँ technology transfer to industry or company located आउटसाइडलाई चाहिँ उसले टेक्नोलोजी ट्रान्सफर गर्न सक्नेछ। The foreign currency received from the technology transfer brought into Nepal चाहिँ नेपालमा चाहिँ ल्याउन सक्नेछ विथ पर्मिसन अफ नेपाल, किनकि फरेन करेन्सीवाला पोइन्ट आयो भने एनआरबीको अप्रुभल चाहिन्छ, पर्मिसन चाहिन्छ भन्ने भइहाल्यो। त्यसपछि to provide technology transfer service र इन्डस्ट्री, उसले चाहिँ ब्रान्च पनि खोल्न पाउँछ। यता टेक्नोलोजी ट्रान्सफर मात्र होइन, उसको ब्रान्चको कुरा पनि गर्ने, त्यो भनेको चाहिँ उसले आफ्नो ब्रान्च चाहिँ अथवा युनिटहरू कन्सर्न कन्ट्रीहरूमा खोल्न पाउँछ, तर डिपार्टमेन्टको अप्रुभल पछि। र डेफिनेसन भनेको the definition of the foreign investment चाहिँ amended to include the investment made in SIF भनेको एसआइएफको इन्भेस्टमेन्ट चाहिँ राख्नलाई अमेन्ड गरेको छ, तर त्यो हामीले कभर गरिसक्यौँ। ब्रान्च एस्टाब्लिस गर्न सक्छ प्रिभेलिङ ल अनुसार र उसले डिपार्टमेन्टको अप्रुभल लिन सक्छ। नाइनबाट चाहिँ भेन्चर क्यापिटल फन्डहरू खोल्न पायो भनेर भनेको छ। इन्स्टिट्युसनल फरेन इन्भेस्टरले चाहिँ भेन्चर क्यापिटल फन्ड दर्ता गर्न सक्नेछ नेपाली इन्डस्ट्रिजहरू अथवा कम्पनीहरूमा, नेपाली इन्डस्ट्रिजहरूमा चाहिँ के अरे इन्भेस्ट गर्नलाई by forming company after obtaining सेबनको approval लिएर र एउटा कम्पनी फर्म कम्पनी दर्ता गरेर चाहिँ उसले भिसिएफहरू चाहिँ खोल्न पाउनेछ, भेन्चर क्यापिटल फन्ड नेपाली इन्भेस्टमेन्ट इन्डस्ट्रिजहरूमा इन्भेस्ट गर्नलाई। र to invest such amount approval चाहिँ के अरे अन्डर सेक्सन 15 नै हो फरेन इन्भेस्टमेन्ट अप्रुभल, त्यसैले त्यो अन्तर्गत उसले के दिनुपर्छ, अप्रुभल लिनुपर्छ र प्रत्येक 6 महिनामा डिपार्टमेन्टलाई फाइनेन्सियल स्टेटमेन्ट बुझाउनुपर्छ। अब स्पेसलाइज फन्डसँग रिलेटेड सेक्सन 9मा 9A छ नि त, 9 भेन्चर क्यापिटल फन्ड, 9A चाहिँ स्पेसलाइज इन्भेस्टमेन्ट फन्ड, त्यो भनेको चाहिँ foreign investment in Nepal through SIF गर्न मिल्छ भनेर भनेको छ। तर सेबनको अप्रुभल चाहियो कि नै भिसिएफ र उसमा चाहिँ भिसिएफ र एसआइएफमा चाहिँ सेबनको अप्रुभल म्यान्डेटरी भइहाल्यो। This can be done through purchasing the venture, या त यो इन्भेस्टमेन्ट चाहिँ कसरी गर्न सक्छ, यो भिसिएफको अथवा एसआइएफको युनिट पर्चेज गरेर पनि गर्न मिल्छ जो चाहिँ सेबनमा रजिस्टर छ, अथवा आफैले खोलेर पनि पायो। After purchasing unit the investor must invest in the industry, उसले प्रोसिजर फलो गर्नुपर्नेछ। फन्ड म्यानेजरले चाहिँ must provide the department with the information, त्यो फन्ड म्यानेजरले चाहिँ यसरी फरेन इन्भेस्टमेन्ट आएको छ, फरेन इन्भेस्टरले मेरो युनिट खरिद गरेको छ भनेर इन्फर्मेसन चाहिँ दिनुपर्नेछ कसलाई, डिपार्टमेन्टलाई। त्यसपछि ट्रेडिङ अफ सेक्युरिटी 10मा, सेक्सन 10मा ट्रेडिङ अफ सेक्युरिटी भनेको छ। इन्स्टिट्युसनल इन्भेस्टर्सले चाहिँ रजिस्टर गर्नुपर्नेछ सेबनसँग चाहिँ रजिस्टर गर्नुपर्नेछ के अरे सेक्युरिटिज ट्रेडिङको लागि। They can trade in securities of industry open to foreign investment via secondary market through चाहिँ, तर जुन जुन इन्डस्ट्रीमा चाहिँ फरेन इन्भेस्टमेन्ट अलाउड छ त्यो त्यो सेक्युरिटिज मात्र उसले के गर्न पाउँछ? ट्रेड गर्न पाउँछ थ्रु सेकेन्डरी मार्केट। र फलोइङ कन्डिसनहरू चाहिँ अप्लाई गर्छ भनेको मिनिमम दुईवटा चाहिँ, तिनवटा चाहिँ, दुईवटा मिनिमम छ, एउटा म्याक्सिमम छ। म्याक्सिमम इन्भेस्टमेन्ट सिलिङ जहाँ जहाँ तोकेको छ, त्योसम्म मात्र गर्न पायो, होइन? जस्तै 49%, 80%, 80%वाला जुन हाम्रो लिमिट छ, त्यही अनुसार गर्न पायो। अनि त्यसपछि मिनिमम होल्डिङ पिरियड र minimum investment limit, purchase limit चाहिँ उसले फलो गर्नु पऱ्यो। अनि reserve fund requirement in foreign currency छ भनेर भनेको छ। अब त्यसपछि 11मा फरेन करेन्सी लोन र 12मा फरेन करेन्सी बोरोइङ छ। जस्तै 11 12मा foreign currency loan by issuing security छ, अर्को चाहिँ डाइरेक्ट लोन छ 12मा भने। त्यस्तै हाम्रो 25 र 26मा छ फरेन एक्सचेन्ज फेसिलिटी भन्ने कुरा। 26मा फरेन एक्सचेन्ज फेसिलिटी छ भने 25मा चाहिँ फरेन करेन्सी अकाउन्ट छ, होइन? त्यस्तै 11मा फरेन करेन्सी लोन चाहिँ लिन सक्छ पब्लिक लिमिटेड कम्पनीले by issuing security। Public limited company हुनु पऱ्यो अथवा अथोराइज कर्पोरेट बडी हुनु पऱ्यो। एनआरबीको अप्रुभल चाहिहाल्यो। इस्युङ सेक्युरिटी हो भने सेबोनको अप्रुभल चाहिहाल्यो, होइन? त्यो दुइटाको अप्रुभल लिएर चाहिँ इन फरेन क्यापिटल मार्केटमा चाहिँ उसले के गर्न सक्छ? बाई इस्युङ सेक्युरिटिज भनेको बोन्ड अथवा डिभेन्चरहरू चाहिँ इस्यु गरेर उसले लोन लिन पाउँछ भनेर भनेको छ। फरेन इन्भेस्टमेन्ट कम्पनी इन नेपाल ले चाहिँ सेक्युरिटिजहरू चाहिँ विदिन नेपाल पनि इस्यु गर्न सक्नेछ अबाइडिङ सेक्युरिटी ल। र fund raise from foreign securities चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नुपर्नेछ र additional procedure as securities law follow गर्नुपर्नेछ। फरेन करेन्सी बोरोइङ, अब यो त सेक्युरिटी इस्यु गरे होइन, डाइरेक्ट एक दुईजना पक्र्ने अनि मलाई लोन they भन्ने कुरा हो नि त। त्यसैले अब सेबोनको रोल गयो, अब एनआरबी मात्र छ। Any industry can may obtain project loan or project financing from foreign financial institution। यो चाहिँ कहाँबाट हो? फरेन फाइनेन्सियल इन्स्टिट्युसनबाट चाहिँ उसले के अरे, फरेन फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट चाहिँ विथ अप्रुभल अफ एनआरबी चाहिँ प्रोजेक्ट लोन र प्रोजेक्ट फाइनेन्सिङ, प्रोजेक्ट लोन र प्रोजेक्ट फाइनेन्सिङ, प्रोजेक्ट लोन र प्रोजेक्ट फाइनेन्सिङ लिन सक्छ। Such as per prevailing law, such loan qualify, तिनीहरूलाई एक्जिम्सन र फेसिलिटी कन्सेसनहरू चाहिँ दिइनेछ त्यस्तो लोनहरूलाई चाहिँ under chapter 5 of FITTA। र फरेन एक्सचेन्ज फेसिलिटी त दिनै पऱ्यो लोन रिपेमेन्टको लागि यदि लिएको हो भने। अनि त्यस्तो इन्डस्ट्रीहरूले चाहिँ फरेन इन्भेस्टरसँग आफ्नो इमुभेबल प्रपर्टीहरू मर्टगेज गर्न सक्नेछन् लोन लिनको लागि। अनि इन्डस्ट्रिज लिस्टेड इन सेड्युल चाहिँ जो जो लिस्टेड इन नेगेटिभ लिस्ट छ त्यो, किनकि फरेन लोन पनि त एउटा फरेन इन्भेस्टमेन्ट हो, त्यसैले त्यसमा पनि त्यस्तो इन्डस्ट्रीहरूमा चाहिँ फरेन लोन ल्याउन मिल्दैन भनेर भनेको छ। 13मा चाहिँ इन्भेस्टमेन्ट सिलिङको कुरा गरेको छ। Maximum limit of the amount चाहिँ प्रिस्क्राइब गर्न सक्छ के अरे गभर्मेन्ट अफ नेपाललाई by publishing notice in Nepal Gazette भनेर भन्नु पाइहाल्यो। त्यो म्याक्सिमम् लिमिट जति प्रिस्क्राइब छ, त्यहाँसम्म मात्र उसले फरेन इन्भेस्टरले चाहिँ प्रिस्क्राइब लिमिट, म्याक्सिमम् लिमिटसम्म मात्र आफ्नो फरेन इन्भेस्टमेन्ट गर्न पाउँछ त्यो पर्टिकुलर इन्डस्ट्रीमा भनेको छ। तर however, limit may be prescribe in case of the service related industry investment made in securities through VC, but the limit shall not be less than the commitment made by the Nepal in relation to the concerned sector or sub sector भनेर के के भनेको छ, त्यो छोडिदिउँ। डब्लुटिओ अनुसार के के कुरा छ, त्यो छोडिदिउँ। मेन याद गर्नु पऱ्यो, यदि इन्टरनेसनल सर्भिस हो भने म्याक्सिमम् 80%, डोमेस्टिक हो भने 49%, ट्रेनिङ इन्स्टिट्युसनहरू अनि त्यसपछि त्यो रिपेयर एन्ड मेन्टेनेन्सवालाको चाहिँ 95% छ। 51 चाहिँ ऊवाला थियो, होइन? कन्सल्टेन्सी सर्भिसेसहरूको चाहिँ 51 थियो। अनि राइड सेयरिङको 70 थियो। यो एक्स्ट्रा पोइन्टहरू यता छैन, हामीले लेख्न पाउँछौँ भन्ने। अब एस्क्रो एग्रिमेन्ट छ, यो खासै याद गर्नुपर्ने, सर र यहाँ पढेर गइ भइहाल्यो। यो चाहिँ ट्रिपार्टाइट एग्रिमेन्ट हो, इन्भेस्टर, रिसिभर र इन्भेस्टर्स, नेपाली कम्पनी जो रिसिभर छ र एनआरबीको बिचमा। यसले चाहिँ पार्ट यो चाहिँ के अरे यस्तो एग्रिमेन्ट हो। Agreement enter in relation to the transaction between parties of the agreement in the consent of on keeping the third party as the guarantee। यसमा थर्ड पार्टी भनेको एनआरबी चाहिँ एज अ ग्यारेन्टी बस्छ। केही डिफल्ट सेफल्ट गऱ्यो भने चाहिँ एनआरबीले हेल्प गर्छ भनेर third party as a guarantee which shall be provided to the concerned party after fulfillment of the contractual obligation भनेको चाहिँ यसको पर्पस चाहिँ के हो? यसले इन्स्योर गर्छ कन्ट्र्याक्चुअल अब्लिगेसन चाहिँ सबैले फुलफिल गर्छन् बिफोर Releasing escrow asset भनेको त्यो फरेन इन्भेस्टमेन्टहरू चाहिँ रिलिज गर्नुभन्दा अगाडि नै चाहिँ के अरे सबैले आफ्नो कन्ट्र्याक्चुअल अब्लिगेसन फुलफिल गर्छन् भनेर इन्स्योर गर्नलाई बिचमा एनआरबी बसिदिन्छ। रोल अफ ब्याङ्क, ब्याङ्कले चाहिँ एस्क्रो एग्रिमेन्टहरू चाहिँ एक्जिक्युट गराइदिन्छ र एडिसनल प्रोभिजन एज अप्लाइड चाहिन्छ। Application section 15, section 15, section 15 approval of foreign investment, section 15 approval of foreign investment भनेको चाहिँ एप्लिकेसन दिनु पऱ्यो। जो पनि फरेन इन्भेस्टमेन्ट गर्न चाहन्छ के के दिनुपर्छ त्यसमा डिटिए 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 दिनुपर्छ। Details of the investment, timeline, time schedule, time schedule of bringing investment in Nepal, time schedule for bringing investment in Nepal, action plan of industry, action plan of industry, action plan of industry, details of investment, time schedule for bringing investment in Nepal र एक्सन प्लान अफ इन्डस्ट्री हुनु पऱ्यो। सबै डकुमेन्ट ठिक छ भने अप्रुभल 7 दिनभित्र दिनेछ। यदि अप्रुभल चाहिँ कुन केसमा रिइन्भेस्टमेन्ट अफ प्रफिट को केसमा चाहिँ अप्रुभल लिनुपर्ने छैन। थप सेम इन्डस्ट्री अथवा जो जो चाहिँ नेगेटिभ लिस्टमा छैन त्यस्तो इन्डस्ट्रिजहरूमा चाहिँ यदि उसले के गरिरहेछ भने रिइन्भेस्टमेन्ट अफ प्रफिट गरिरहेछ भने नयाँ अप्रुभल लिनु पर्दैन। तर एनआरएनले चाहिँ 50%भन्दा सेयर्सहरू चाहिँ अब्टेन गरिरहेछ भने त्यो केसमा डिपार्टमेन्ट अप्रुभल चाहिँ रिक्वायर्ड हुन्छ भनेर भनेको छ कुनै पनि इन्डस्ट्रीको। अनि त्यसपछि इन्फर्मेसन टु डिपार्टमेन्ट दिनुपर्छ। यदि कुनै पनि ओनरसिप स्ट्रक्चरहरू चाहिँ चेन्ज भएको छ अथवा कुनै पनि इन्डस्ट्री एस्टाब्लिस भएको छ भने डिपार्टमेन्ट र एनआरबी दुवैलाई, डिपार्टमेन्ट र एनआरबी दुवैलाई, डिपार्टमेन्ट र एनआरबी दुवैलाई इन्फर्मेसन दिनुपर्छ। यदि के भएको छ भने ओनरसिप स्ट्रक्चर चेन्ज भएको छ भने अथवा इन्डस्ट्री एस्टाब्लिस गरेको छ भने युजिङ that foreign investment. यदि अप्रुभल डिनाइ गर्यो भने इन्फर्मेसन 7 दिनभित्र दिनुपर्छ। यदि कोही डिसेटिस्फाई छ भने from rejection the investors may appeal 30 दिनभित्र भनेपछि त यो त ग्रिभान्सेसवाला हो सेक्सन 35 भने त्यो चाहिँ उसले अपिल के अरे मिनिस्ट्रीले 30 दिनभित्र डिसाइड गर्नुपर्छ। यो 35वाला ग्रिभान्सेस हो भनेको चाहिँ if dissatisfy छ भने द इन्भेस्टरले अपिल गर्न पाउँछ मिनिस्ट्रीलाई फर रिभ्यू। The मिनिस्ट्रीले चाहिँ 30 दिनभित्र उसले रिप्लाई के अरे डिसाइड गरिदिनेछ। If the investment is by NRN or entities where the NRN owns 50%भन्दा माथि छ भने त्यो केसमा चाहिँ डिपार्टमेन्टले अप्रुभ गर्नेछ त्यस्तो इन्भेस्टमेन्ट भनेको छ। Let's go to information दिनुपर्ने छ। इन्फर्मेसन दिनुपर्ने छ कसलाई? एनआरबीलाई। एनआरबीलाई के को self declaration that the foreign investment गर्नेवाला जुन पैसा ल्याएको छ त्यो चाहिँ लेजिटिमेट सोर्सबाट हो भनेर। अर्को चाहिँ कन्भर्टेबल फरेन करेन्सीमा मात्र banking channel through investment ल्याउनु पर्नेछ। इन्डियन इन्भेस्टरले चाहिँ ब्याङ्किङ च्यानल थ्रु इन्डियन करेन्सीमा ल्याउन सक्नेछ। र लिज इन्भेस्टमेन्टहरू कुनै गरिरहेछ भने अथवा लोन बेस्ड इन्भेस्टमेन्ट छ भने, लोन बेस्ड अथवा लिज इन्भेस्टमेन्ट, लोन बेस्ड अथवा लिज इन्भेस्टमेन्ट छ भने एज प्रेसक्राइब प्रोसिजरहरू फलो गर्नुपर्छ। अप्रुभिङ बडी डिपार्टमेन्ट हो। इन्भेस्टमेन्ट टाइमलाइन अप्रुभल भनेको एक वर्षभित्र चाहिँ कति इन्भेस्टमेन्ट ल्याउनुपर्छ भनेर 2 करोडसम्म छ भने 25% ल्याउनुपर्छ। यदि 25 करोडसम्म छ भने 15% ल्याउनुपर्छ। यदि 100 करोडसम्म छ भने चाहिँ 10% ल्याउनुपर्छ र यदि 100 करोडभन्दा माथि छ भने चाहिँ 5% ल्याउनुपर्छ। यदि बिफोर प्रडक्सन प्रोसेस नै उसले फरेन इन्भेस्टमेन्ट ल्याइसक्यो भने बिफोर प्रडक्सन नै उसले 70% ल्याउनुपर्छ र आफ्टर कमर्सियल प्रोडक्सन 30% ल्याउनुपर्छ। यदि पर्चेज अफ सेयर्स गर्नुपर्ने एक्जिस्टिङ इन्डस्ट्रीको purchase of share through foreign investment गरिरहेको छ, आइदर लिस्टेड हो अथवा अन्य कुनै तरिकाले हो भने त्यो पर्टिकुलर केसमा 100% of the approved foreign investment चाहिँ एक वर्षभित्र ल्याइसक्नु पर्नेछ। जसले चाहिँ यो अगाडि प्रायर अप्रुभल लिएको थियो त्यसले चाहिँ रिअप्रुभल 6 महिनाभित्र अप्लाई गर्नुपर्नेछ। र यदि उसले 2 वर्षभित्र चाहिँ फरेन इन्भेस्टमेन्ट अप्रुभ ल्याउन सकेन भने सेक्सन 43.2 अन्तर्गत चाहिँ उसले के गर्नेछ, त्यो यस्तो फरेन इन्भेस्टमेन्ट क्यान्सल हुनेछ। Section 18 investment timeline, section 18 investment timeline. अब ट्रान्सफर अफ फरेन इन्भेस्टमेन्ट गर्न सक्छ फर फुल अथवा पार्सेल फरेन इन्भेस्टमेन्टको थ्रु एज फरेन इन्भेस्टमेन्ट अथवा फरेन एड र डिपार्टमेन्टलाई एप्लिकेसन दिनुपर्छ। अब ट्रान्सफर अफ सेयर्सहरू भएको छ भने होइन, फरेन इन्भेस्टमेन्ट भएको केसमा यदि सेयर्सहरू एसेट अथवा फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू चाहिँ कुनै पनि सोल्ड अथवा ट्रान्सफर भएको छ भने मस्ट इन्फर्म अप्रुभल बडीलाई चाहिँ अप्रुभलको लागि चाहिँ 30 दिनभित्र सपोर्टिङ डकुमेन्ट पेस गरेर चाहिँ मैले एसेट अथवा सेयर्स अथवा financial instrument of the foreign investment चाहिँ मैले बेचेँ अथवा ट्रान्सफर गरेर इन्फर्मेसन दिनुपर्छ। र होल्डिङ कम्पनीले यदि सेल्स ओनरसिप गर्छ भने, किनकि अल्टिमेट होल्डिङ कम्पनीलाई पनि फरेन इन्भेस्टर भनेको थियो, त्यस्तै if holding कम्पनीले पनि सेयर, यो एनसेल एजिएटावाला company case, if a holding company sells its ownership, the Nepali subsidiary must also provide this information। यो इन्फर्मेसन चाहिँ के अरे नेपाली सब्सिडरीले दिनुपर्छ यदि होल्डिङ कम्पनीको ओनरसिपमा चेन्ज भइरहेको छ भने। यदि एप्लिकेबल, जबसम्म एप्लिकेबल ट्याक्सेसहरू तिरिँदैन तबसम्म चाहिँ उसलाई रिपेट्रेसन गर्न के अरे तबसम्म त्यो सेल अथवा ट्रान्सफर चाहिँ रजिस्टर हुने छैन। Section B repatriation, section 20 repatriation, section 20 repatriation। उसले रिपेट्रेसन चाहिँ के के कुरामा गर्न सक्छ भन्दाखेरि SLCPR to SLCPR to SLCPR वाला कुराहरूबाट रिसिभ भएको अमाउन्टहरू चाहिँ उसले कन्भर्टेबल सेम अथवा कन्भर्टेबल सेम अथवा कन्भर्टेबल सेम अथवा कन्भर्टेबल करेन्सीमा आफ्टर एनआरबीको अप्रुभल उसले रिपेट्रेसन गर्न सक्छ। के के रिपेट्रेसन गर्न पायो भने sale proceed of sale, sale proceed of SIF होइन, एलबाट चाहिँ लिज इन्भेस्टमेन्ट र लिक्विडेसनबाट आएको ब्यालेन्सिङ अमाउन्ट, लिज इन्भेस्टमेन्ट र के अरे लिक्विडेसन अथवा लोनको रिपेमेन्टहरू भइहाल्यो। अर्को सी चाहिँ, सीबाट चाहिँ के भयो भन्दाखेरि सीबाट कम्पन्सेसन फ्रम लसुट, आर्बिट्रेसन अथवा अन्य लिगल प्रोसेसरबाट। अर्को पीबाट चाहिँ profits and dividends from foreign investment अथवा profits or dividend from SIF। आरबाट royalty income from the transfer of technology भइहाल्यो। आरबाट लिज रेन्टहरू भन्दा भइहाल्यो। माथि पनि लिज रेन्ट यसरी याद गर्दा भइहाल्यो। अब तर लग्दाखेरि सबै ट्याक्सेसहरू तिर्नुपर्छ। एफआइएबीको अप्रुभल 7 दिनभित्र मिल्छ। सेम अथवा कन्भर्टेबल करेन्सीमा at prevailing exchange rate after NRB approval लिन पायो। यदि मोर्गेज गरेको छ भने, एसेट अन्डर लोन भनेर भनेको छ भने त्यस्तो मोर्गेज गरेको एसेटहरू यदि लोन डिफल्ट हुन्छ भने अक्सन गरेर लग्न पाउँछ। यदि लिज एसेट चाहिँ लिज पिरियड चाहिँ कम्प्लिट भएपछि एन्टायर लिज एसेट नै रिपेट्रिएट गर्न सक्छ। यदि डिरजिस्ट्रेसनका कारणले चाहिँ कुनै पनि कम्पनी के अरे बाट चाहिँ तिमीले पैसा पाइरहेको छ भने तिमीले जबसम्म इन्स्योर के अरे आफ्टर पेइङ अल लायबिलिटिज मात्र रिपेट्रेसन गर्न सकिन्छ। रिपेट्रेसन गर्दाखेरि इन्भेस्टमेन्ट रेसियो फलो गर्नुपर्नेछ र डिसेटिस्फाइडले चाहिँ मिनिस्ट्रीमा अप्लाई गर्नेछ। जेनरली 30 दिनभित्र डिसिजन हो भने यो रिपेट्रेसनको केसमा 15 दिनभित्र डिसिजन आउनेछ। प्रमोसन फेसिलिटी भनेको छ। हाम्रो इन्भेस्टमेन्ट प्रमोसन बोर्डको पहिल्यै अप्रुभलवाला काम थियो भने अब चाहिँ उसले म्याक्सिमम् पोलिसीवाला मात्र काम गर्छ। भनेको पोलिसी भित्र पनि के एडभाइस गर्न सक्छ गभर्मेन्ट अफ नेपाललाई, पोलिसी एडभाइस गर्छ, एडभाइस गर्छ, एडभाइस गर्छ, पोलिसी रिलेटेड कुरामा एडभाइस गर्छ, कोअर्डिनेसन गर्छ, कोअर्डिनेसन गर्छ, एसिस्ट इन इम्प्लिमेन्टेसन गर्छ, assist in implementation of policy गर्छ अनि ओभरअल स्ट्राटेजी डिटरमाइन गर्छ। त्यसपछि उसले के अरे फरेन इन्भेस्टमेन्ट बढाउनलाई चाहिँ के अरे फेसिलिटेसनको काम गर्न सक्छ। वान पोइन्ट सर्भिस सेन्टर दर्ता र अरेन्जमेन्ट गर्न सक्छ। विड्रल गर्नु पऱ्यो भने फरेन इन्भेस्टमेन्टमा त्यहीमा हेल्प गर्न सक्छ। अप्रुभल कहीँ भइरहेको छ भने त्यहाँ हेल्प गर्न सक्यो। अनि त्यसपछि उसले कन्सर्न बडिजहरूलाई चाहिँ डाइरेक्ट गर्न सक्छ, अप्रुभल सर्भिस फ्लोहरू ठिक गर भनेर। अब मेन काम त डिपार्टमेन्टकै हुन्छ। एउटा चाहिँ उसको एडमिन काम छ भने त्यो भनेको अप्रुभल दिने, रिपेट्रेसनको अप्रुभल दिने, फर्स्ट फरेन इन्भेस्टमेन्टको अप्रुभल दिने, त्यसलाई रेकर्ड गर्ने, एसओपिजहरू बनाउने, सुपरभिजन रेगुलेसन गर्ने र अर्को फेसिलिटी दिने काम हुन्छ। त्यो भनेको इन्डस्ट्री फरेन इन्भेस्टमेन्टहरू गर्नलाई चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट बनाउने, इआइएको र आइईको फेसिलिटेसन दिने, एसइजेडमा दर्ता गरेर फेसिलिटिज दर्ता गर्ने, एस्टाब्लिसमेन्ट गर्ने र फेसिलिटेसनको काम र भिजा फेसिलिटेसन गर्छ। वान स्टप सर्भिस सेन्टरले त बाहिर अन्य एक्ट थ्रु गर्ने कामहरू पनि दिन्छ। यो भनेको कम्पनी दर्ता गर्ने प्रोसेसहरू सबै हेल्प गर्छ। त्यो भनेको फर्स्टमा के गर्छ, कम्पनी दर्ता गर्छ, प्यान लिन्छ, त्यसमा हेल्प गर्ने भयो। इन्डस्ट्री रजिस्ट्रेसन गर्छ, त्यसमा हेल्प गर्ने भयो। अनि त्यसपछि फरेन इन्भेस्टमेन्टको अप्रुभल चाहिएको छ, त्यसमा हेल्प गर्ने भयो। त्यसपछि के अरे लेबर पर्मिटको अप्रुभलहरूको लागि त्यसले के गर्न सक्छ, अप्रुभलहरू दिन सक्छ। अनि त्यसपछि इआइए र आइए रिपोर्टहरूको पनि अप्रुभल भइहाल्यो। अनि फरेन एक्सचेन्ज फेसिलिटीको पनि अप्रुभल, भिसा फेसिलिटी त हुने नै भयो। अनि measurement and control of services र अन्य एक्जेम्सन र फेसिलिटीहरू पनि यहीबाट लिन सकिन्छ।
फेसिलिटिज बाई इन्डस्ट्री भनेको छ, त्यही खासै इम्पोर्टेन्ट भएन। 25 र 26 इम्पोर्टेन्ट छ। 25मा चाहिँ के हो? फरेन करेन्सीसँग डिल गर्नलाई नेप्लिज करेन्सी अकाउन्ट पनि खोल्न पायो उसले, फरेन करेन्सी अकाउन्ट पनि खोल्न पायो। नेपालमा भएको कुनै पनि कमर्सियल ब्याङ्क अथवा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा यदि फरेन इन्भेस्टर अथवा इन्डस्ट्री विथ फरेन इन्भेस्टरले, फरेन इन्भेस्टमेन्ट इन फरेन इन्भेस्टर अथवा इन्डस्ट्री विथ फरेन इन्भेस्टरले नेपाली करेन्सी अकाउन्ट पनि खोल्न पायो, फरेन करेन्सी अकाउन्ट पनि खोल्न पायो। त्यो भनेको कन्भर्टिबल फरेन करेन्सीमा र ट्रान्जेक्सन अकर्डिङली क्यारी आउट गर्न पायो। कोसँग खोल्छ? कमर्सियल ब्याङ्क, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र अन्य फाइनेन्सियल इन्स्टिट्युसनसँग गर्न पायो। तर एनआरबीको अप्रुभल चाहियो, तर एनआरबीको अप्रुभल चाहियो, एनआरबीको अप्रुभल चाहियो। यदि कन्भर्टिबल फरेन करेन्सीमा चाहिँ उसले अकाउन्ट खोलिरहेछ भने, अब अकाउन्ट खोल्यो भने फरेन एक्सचेन्ज एक्सपोजर आउने भयो। त्यसैले an industry with foreign investment may enter into अथवा may use approved derivative equipment to mitigate the foreign exchange fluctuation risk भनेको छ। फेसिलिटेसन अफ फरेन करेन्सी, उसलाई चाहिँ रिपेट्रिएसन गर्दा उसले तिनवटा आरमा चाहिँ के गर्छ? फरेन एक्सचेन्ज फेसिलिटीहरू पाउनुको लागि चाहिँ एनआरबीको अप्रुभल लिएर चाहिँ उसले फरेन एक्सचेन्ज फेसिलिटी पाउन सक्छ। An industry with foreign investment may on the recommendation of the एफआइबीको पनि, एफआइएबीको पनि रिकमेन्डेसन ल्याउन सक्छ, ल्याउनुपर्छ। एफआइएबीको चाहिँ फरेन रिकमेन्डेसन र अप्रुभल अफ एनआरबीको सहित फरेन एक्सचेन्ज फेसिलिटी चाहिँ लिन सक्छ। के के को लागि? तिनवटा आरको लागि: रिपेट्रिएसन, रेमुनरेसन, रिपेट्रिएसन, रेमुनरेसन र रिपेमेन्ट, रिपेट्रिएसन, रेमुनरेसन र रिपेट्रिएसन, रिपेट्रिएसन, रेमुनरेसन र रिपेमेन्टको लागि, रिपेमेन्ट अफ लोन इन्ट्रेस्टहरू, बोन्ड डिभेन्चरको लागि अथवा डाइरेक्ट लोनको लागि, होइन? 12मा डाइरेक्ट लोन, 11मा बाई इसिङ सेक्युरिटी भइहाल्यो। रेमुनरेसनहरू तिर्नलाई फरेन एक्सपर्ट, टेक्निकल अथवा म्यानेजरियल इम्प्लोइहरूको रिपेट्रिएसन चाहिँ फरेन इन्भेस्टमेन्टको र त्यसको इन्कमको भइहाल्यो। अप्रुभल पाएपछि चाहिँ उसले के अरे पे अथवा युज अप्रुभड अमाउन्ट चाहिँ फरेन करेन्सी अकाउन्टको उसले अमाउन्टहरू चाहिँ पे र युज गर्न पाउँछ भनेर भइहाल्यो। र टेक्निकल एक्सपर्टहरू जो म्यानेजेरियल इम्प्लोइ र टेक्निकल इम्प्लोइहरू छन्, त्यसले 75% अफ the आफ्नो इन्कमको 75%, आफ्नो इन्कमको 75% चाहिँ के अरे after paying taxes in Nepal convertible करेन्सीमा चाहिँ रिपेट्रिएट गर्न पाउँछ। एक्सचेन्ज र रिपेट्रिएसन चाहिँ according to the open market exchange at कुनै पनि फरेन करेन्सीको आयो भने एनआरबीको पोइन्ट लेखिदिइहाल्ने, अनि एट प्रिभेलिङ रेट हुन्छ, at prevailing foreign exchange rate चाहिँ गर्न पर्छ भनेर भनिदिइहाल्ने। अब चाहिँ त्यो एक्सपर्टसँग रिलेटेड कुरा छ। त्यो भनेको उसले टेक्निकल एक्सपर्टहरू चाहिँ यदि नेपालबाट नेपाली सिटिजन युज गरेर आफ्नो के अरे रिक्वायरमेन्टहरू फुलफिल गर्न सक्दैन भने उसले के गर्नु पर्यो? फरेन एक्सपर्ट, फरेन सिटिजन चाहिँ इम्प्लोइ गराउनुपर्छ। त्यो इम्प्लोइ गराउनलाई चाहिँ पहिला डिपार्टमेन्टको अप्रुभल चाहिन्छ र अभियसली लेबर डिपार्टमेन्टको पनि अप्रुभल चाहिहाल्यो। र डिपार्टमेन्टले त्यस्तो डिटेल चाहिँ मिनिस्ट्री एमओएफ र मिनिस्ट्री अफ होम अफेयर्स र लेबर डिपार्टमेन्टलाई सप्लाई गर्नेछ। हामीले डाइरेक्ट फरेन इन्भेस्टमेन्ट छ भने हामी कुन थ्रु जान सक्छौँ? डिपार्टमेन्ट थ्रु जान सक्छौँ भन्ने कुरा। Section 30, section 30, section 30, visa facility very important. यो केसमा के भनेको छ भन्दाखेरि यदि नन स्टडी भनेको नन के अरे नन टुरिस्ट भिजाहरू भनेको लेबर भिजाहरू छ भने, दुईवटा लेबर भिजा छ, दुई टाइपको लेबर भिजा छ। हो, त्यस्तो लेबर भिजा हो भने चाहिँ लेबर डिपार्टमेन्ट थ्रु चाहिँ अप्रुभल आउनु पर्नेछ के अरे उसको लागि, तिम्रो भिजा फेसिलिटीहरूको लागि। तर भिजा चाहिँ दिने त्यसैले हो, बस अप्रुभल अफ लेबर पर्मिट पनि हुनुपर्छ भनेर भनेको छ। अनि त्यसपछि अप्रुभल चाहिँ 15 दिनभित्र on the recommendation of DOI चाहिँ उसले दिन सक्छ भनेको छ। चार टाइपको भिजा छ, दुईवटा लेबर भिजा हो, दुईवटा इन्भेस्टमेन्ट भिजा हो, दुईवटा लेबर भिजा, दुईवटा इन्भेस्टमेन्ट, एउटा सर्ट टर्म लेबर भिजा जसलाई चाहिँ short term non tourist visa पनि भनिन्छ अथवा स्टडी भिजा पनि भनिन्छ। त्यो भनेको 6 महिनाको लागि कुनै पनि फरेन सिटिजनले चाहिँ स्टडी अथवा रिसर्चको लागि अन फरेन इन्भेस्टमेन्ट त्यस्तो भिजा लिन सक्नेछ। त्यसपछि चाहिँ हाम्रो लङ नन टुरिस्ट भिजा छ 5 वर्षको लागि, लङ नन टुरिस्ट भिजा छ 5 वर्षको लागि। Any foreign expert, technical or managerial इम्प्लोइले चाहिँ जो इम्प्लोइ भएको छ त्यसले 5 वर्षसम्मको लागि चाहिँ त्यस्तो लङ र long term non tourist visa एक्सपर्टहरूले चाहिँ पाउन सक्छ। बिजनेस भिजा भनेको मिनिमम इन्भेस्टमेन्टहरू रिटेन गरेको टाइमसम्म चाहिँ उसले भिजा फेसिलिटी म्याक्सिमम् दुई व्यक्तिको लागि पाउँछ। त्योभित्र अर्को आफूले अथोराइज गरेको व्यक्ति आफू अथवा आफ्नो फ्यामिली मेम्बर हुनसक्छ, होइन?
त्यो त्यसपछि चाहिँ रेजिडेन्सियल भिजा छ। त्यो भनेको लिमिट कुनै पनि छैन, जति पनि उसको फ्यामिली मेम्बर, अथोराइज पर्सनहरू चाहिँ बस्न पायो। यदि उसले चाहिँ $1 मिलियन चाहिँ एकचोटिमै इन्भेस्ट गर्छ भने नेपालमा र जबसम्म उसले के अरे त्यस्तो $1 मिलियन इन्भेस्टमेन्ट चाहिँ होल्ड गरेर राख्छ, रिटेन गरेर राख्छ नेपालमा, तबसम्म यो भिजा चाहिँ भ्यालिड हुनेछ। प्रोभिजनसँग रिलेटेड टु ल्यान्ड त्यही छ। आफैले पर्चेस गरेर पहिला म्यानेज गर्न सक्छ। ल्यान्ड यदि सक्दैन भने चाहिँ एफआइबीलाई चाहिँ रिकमेन्ड के अरे उसले रिक्वेस्ट गर्नेछ। उसले रिकमेन्डेसन, कोर्डिनेसन र फेसिलिटेसन गर्न सक्नेछ। र ल्यान्ड अबोभ सिलिङ गरिरहेछ भने बिआरआईले चाहिँ रिकमेन्डेसन, फेसिलिटेसन गर्न सक्छ र अन्य प्रोभिजन चाहिँ इन्डस्ट्रियल एक्ट अनुसार लाग्छ भनेर भनेको छ। Section 32 important, section 32 very important। Section 32ले भन्छ, फरेन इन्भेस्टमेन्टलाई चाहिँ नेसनल ट्रिटमेन्ट अनुसार गर्नुपर्छ। Foreign investment shall be granted national treatment, foreign investment shall be granted national treatment no less favorable than the granted to foreign investment, no less favorable than the granted भनेको जुन जुन फेसिलिटी अथवा ट्रिटमेन्ट चाहिँ ग्रान्ट गरेको छ नेपाली पर्सनको इन्भेस्टमेन्टमा, त्यही अनुसार चाहिँ फरेन इन्भेस्टमेन्टलाई ट्रिटमेन्ट दिने सकिनेछ। के के को केसमा भन्दाखेरि in respect of management, maintenance, use, transfer र sale, management, maintenance, use, transfer of sale। तर for prior approval of foreign investment provision के अरे यदि कसैले चाहिँ प्रायर अप्रुभल लिएको छ भने फरेन इन्भेस्टमेन्टको, त्यसको फेसिलिटिजहरू अथवा कन्सेसनहरू अथवा उसलाई लाग्ने प्रोभिजनहरू चाहिँ उसको कन्सेन्ट बिना यसरी चेन्ज गर्न मिल्दैन कि उसलाई कुनै पनि नेगेटिभ इम्प्याक्ट आओस्। अनि त्यसपछि यो यो कन्डिसनमा चाहिँ उसलाई के छ, प्रोटेक्सन चाहिँ ग्रान्ट गरिएको छ। के के कुरामा भन्दाखेरि सेम सेम ट्रिटमेन्टमा, सेम ट्रिटमेन्टको लागि, फ्रिडम अफ सेटिङ प्राइसको लागि, फ्रिडम अफ सेटिङ प्राइसको लागि ट्रेड रिस्ट्रिक्सनहरू छैन, प्रिभेन्सन अफ अन ट्रेडबाट प्रोटेक्ट गरिन सक्छ। र अर्को चाहिँ रिप्याट्रिएसन अफ इन्कममा, त्यो भनेको चाहिँ same treatment as industry of same nature of with Nepali investment, same treatment as industry of same nature, same treatment as industry of same nature with Nepali investment, freedom to determine price, freedom to determine price, freedom to determine price of goods and services subject to law, no prevention on doing trade, no prevention on doing trade र no restriction on repatriation of profit, investment, payment of interest र रिपेमेन्ट अफ प्रिन्सिपल। भनेको एक्सेप्सन कुन कुन केसमा लाग्दैन भन्दाखेरि दुईवटा गभर्मेन्टवाला पोइन्ट छ। त्यो भनेको चाहिँ गभर्मेन्टले प्रोभाइड गर्ने नन कमर्सियल सर्भिसेसमा अथवा गभर्मेन्टले कुनै ग्रान्ट कन्सेसनहरू कुनै पनि इन्भेस्टमेन्टलाई दिएको छ भने त्यो कुराहरू। अर्को चाहिँ के, स्पेसल ट्रिटमेन्टवाला point, special treatment obligation under regional or multilateral organization गरेको छ भने, अर्को रेगुलेटरी टर्म्सहरू कुनै प्रिस्क्राइब गरेको छ भने रिप्याट्रिएसन, लोन रिपेमेन्ट अथवा सर्भिसेसहरूमा, अर्को इन्भाइरोमेन्टल प्रोटेक्सन, इन्भाइरोमेन्टल प्रोटेक्सनको लागि कुनै गरेको छ भने, अर्को फाइनेन्सियल सर्भिसेसहरू मेजर्सहरू अप्लाई गरेको छ भने प्रोटेक्सनको लागि, अर्को अन्डर प्रोक्युमेन्ट ल चाहिँ के अरे under procurement, public procurement law चाहिँ कुनै पनि डोमेस्टिक इन्डस्ट्रीलाई एक्जिम्सन र फेसिलिटी दिइरहेको छ भने, अर्को इन्टेलेक्चुअल प्रपर्टी राइटहरूको प्रोटेक्सनको लागि। दुईवटा प्रोटेक्सन, एउटा इन्भाइरोमेन्टल प्रोटेक्सन, दुईवटा गभर्मेन्ट, दुईवटा प्रोटेक्सन, एउटा स्पेसल भन्यो भने पाँचवटा पोइन्ट त त्यहीँ भइहाल्यो। कस्तो भन्दाखेरि दुईवटा प्रोटेक्सन, एउटा इन्टेलेक्चुअल प्रपर्टी राइटको प्रोटेक्सनको लागि अन्डर डब्लुटिओ एग्रिमेन्ट, अर्को इन्भाइरोमेन्टल, ह्युमन र एनिमलको प्रोटेक्सनको लागि, अर्को गभर्मेन्टले प्रोभाइड गर्ने कुनै पनि ग्रान्टहरू, अर्को गभर्मेन्टले प्रोभाइड गर्ने कुनै पनि नन कमर्सियल सर्भिसेसहरू, अर्को स्पेसल ट्रिटमेन्ट चाहिँ दिनुपर्ने छ, अब्लिगेसन छ भने अन्डर रिजनल अथवा मल्टिलेटरल। त्यसपछि exemption facility to the domestic industry र good under public procurement law। अनि त्यसपछि के नै बाँकी रह्यो? रेगुलेटरी टर्म्स बाँकी रह्यो, त्यो भइहाल्यो। नेसनलाइजेसन गर्न मिल्ने छैन अन्डर एक्सेप्ट पब्लिक पर्पजको लागि आफ्टर ड्यु लिगल प्रोसेसपछि भनेर भनेको छ। अब सेक्सन 35मा ग्रिभान्सेस। ग्रिभान्सेस भनेको डिपार्टमेन्टसँग के अरे उसको कुनै पनि फरेन इन्भेस्टरको गभर्मेन्ट अथवा डिपार्टमेन्ट अथवा मिनिस्ट्रीसँगको चाहिँ कुनै ग्रिभान्सेस हो, त्यो भनेको कुनै पनि फरेन इन्भेस्टर अथवा इन्डस्ट्रीले चाहिँ जसको ग्रिभान्सेस छ against the any action of department अथवा मिनिस्ट्री, त्यो भनेको चाहिँ फर इक्जाम्पल के केसँग रिलेटेड हुनसक्छ भन्दाखेरि registration, regulation, monitoring or single stop सेन्टरसँग related कुनै पनि ग्रिभान्सेस छ भने उसले एप्लिकेसन डिपार्टमेन्टलाई दिने, उसले हियरिङ गर्नेछ र डिपार्टमेन्टले एक्सन लिनेछ। यो डिपार्टमेन्ट एक्सन भनेपछि अभियसली 30 दिनभित्रको एक्सन हो। र त्यसपछि यदि ग्रिभान्सेस चाहिँ रिलेटेड टु डिपार्टमेन्टै छ भने चाहिँ त्यो पर्टिकुलर केसमा डिपार्टमेन्टले त्यो यस्तो एप्लिकेसन चाहिँ एक्सनको लागि मिनिस्ट्रीमा पठाउनेछ। मिनिस्ट्रीले पनि त्यस्तो के अरे ग्रिभेन्सेसलाई एड्रेस गर्नेछ। कुनै पनि act contrary to this act गर्यो भने चाहिँ त्यो यसको फरेन इन्भेस्टमेन्ट अप्रुभल सिज हुनेछ। उसले चाहिँ डिपार्टमेन्टले डेजिग्नेटेड अफिसर राखेर मोनिटर र इन्सपेक्ट गर्न सक्छ जसमा चाहिँ फरेन इन्भेस्टमेन्ट छ र इन्सपेक्सन रिपोर्ट चाहिँ सबमिट गर्नुपर्ने छ डिपार्टमेन्टलाई 3 दिनभित्र उसले इन्सपेक्सन कम्प्लिट गरेर। र मल्टिलेटरल र बाइलेटरल एग्रिमेन्ट अन्तर्गत चाहिँ ऊ गभर्मेन्ट एन्टर गर्न सक्छ for attracting the foreign investment र जोइन्ट इन्भेस्टमेन्ट एग्रिमेन्ट थ्रु पनि इन्भेस्टमेन्ट गर्न सकिनेछ। Dispute resolution section 40, section 40 dispute resolution, यो चाहिँ फरेन इन्भेस्टमेन्ट र डोमेस्टिक इन्भेस्टर अन्तर्गत हो। यसको फेज अनुसार ठ्याक्कै याद गर्नु पऱ्यो। फर्स्टमा चाहिँ डिपार्टमेन्टले फेसिलिटेसन गर्छ मिडिएसनको लागि, त्यसपछि हुन सकेन भने चाहिँ उसको आफ्नै कुनै फरेन इन्भेस्टमेन्ट एग्रिमेन्ट छ अथवा डिस्प्युट सेटलमेन्ट एग्रिमेन्ट छ भने त्यो अन्तर्गत गर्ने, त्यो अन्तर्गत पनि एग्रिमेन्टै एक्जिस्ट गर्दैन भने अथवा सेटल हुन सकेन भने त्यसपछि आर्बिट्रेसन थ्रु गर्ने, अनि त्यसपछि अभियसली नर्मल प्रोसेस भइहाल्यो। र एग्रिमेन्ट थ्रु यदि सेटलमेन्ट भइरहेछ भने त्यो केसमा चाहिँ 15 दिनभित्र के गर्नुपर्छ, टर्म डिस्क्लोज गरेर चाहिँ सेटलमेन्ट एग्रिमेन्ट उसले प्रोभाइड गर्नुपर्छ। र यदि मिडिएसन चाहिँ 45 के अरे हाम्रो मिडिएसन जुन फेसिलिटेसन अफ डिपार्टमेन्टले गरेको मिडिएसन चाहिँ 45 दिनभित्र कम्प्लिट हुन सकेन भने अब तब मात्र हामीले एग्रिमेन्ट थ्रु सेटलमेन्ट गर्छौँ। सर पढौँ। If a dispute arises between Nepali and foreign investors, the department will facilitate a mutual discussion or negotiation for the resolution. Failure to settle: if the dispute is not settled within 45 days and a joint investment or dispute settlement agreement exists, it will be resolved according to the investment agreement. Notification: the settlement should be informed to the foreign investment approving. त्यसलाई चाहिँ इन्फर्म गर्नुपर्छ एफआइएबीलाई विदिन 15 दिन with or without disclosing the settlement terms. Arbitration: if no के अरे agreement exist, dispute shall be settle through arbitration. Dispute shall be settle through arbitration according to the Nepali law or unilateral law, UN trade rules अथवा United Nation Commission on International Trade laws अनुसार हुनसक्छ। Location of arbitration: arbitration will occur in Nepal following the substantive law of Nepal. Arbitration will occur in Nepal following the substantive law of Nepal. Post dispute agreement: after dispute arises, parties can still reach an agreement for dispute settlement and the registering body must be notified भनेर भनेको छ। भ्यालिडिटी पिरियड अफ अप्रुभल भनेको छ। Investment approval validity: the approval of the foreign investment remains valid as long as investment remains in Nepal. त्यो भनेको फरेन इन्भेस्टमेन्ट भ्यालिड सेक्सन 43 43 43 43 43 validity of approval. त्यो भ्यालिडिटी अफ अप्रुभल जबसम्म नेपालमा फरेन इन्भेस्टमेन्ट छ त्यसको लागि लिएको फरेन इन्भेस्टमेन्ट अप्रुभल चाहिँ भ्यालिड हुन्छ। र कुन कुन केसमा इन्भ्यालिड हुन्छ भन्दाखेरि यदि उसले 2 वर्षभित्र सबै इन्भेस्टमेन्ट फरेन इन्भेस्टमेन्टहरू भित्राउन सकेन भने विदाउट के अरे प्रोभाइडिङ के अरे जस्टिफाएबल रिजन। अर्को चाहिँ full transfer of ownership of the foreign इन्भेस्टर्सको stake Nepali इन्भेस्टरले चाहिँ मा ट्रान्सफर हुन्छ भने अथवा इन्भेस्ट त्यस्तो foreign industry with foreign investment चाहिँ ड्यु टु नन कम्प्लायन्स चाहिँ त्यसको रजिस्ट्रेसन रिभोक हुन्छ। The approval shall be automatically invalidated if the investment is not brought in Nepal within 2 years of the approval without not brought into Nepal, not brought into Nepal within 2 years of the approval without reasonable explanation. Full transfer of ownership of the foreign invested industry to Nepali investors occurs, the industry registration is revoked due to non-compliance. यति भन्दै हाम्रो फिटा एक्ट 2075 पनि कम्प्लिट हुन्छ।